अभियोगको प्रस्तावले तरङ्गित नेपाली राजनीति, विभाजित बन्दै राजनीतिक दलहरु। संसद नै स्थगित गरेर के गर्दैछन् दलहरु? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर एउटा मुद्दाले मुलुकको मूल राजनीतिमा प्रमुखता पाइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीमाथि लगाउन खोजिएको महाअभियोगको यो प्रस्तावले यतिखेर नेपालको मुख्य राजनीति नै यसमा केन्द्रित भएको छ। केही समय अगाडिसम्म मधेसको समस्या र संविधान संशोधनको विषयमा नेपालको राजनीतिको वरिपरि परेको अवस्था थियो, तर अहिले भने लोकमान सिंह कार्की यो महाअभियोग प्रस्ताव अहिले निकै चर्चामा छ र अहिले जनपक्षीय चासोको विषय पनि बनेको छ। यति मात्र होइन, लोकमान सिंह कार्कीको विषयले लिएर नेपालका सम्पूर्ण क्षेत्रमा यसले प्रमुखता पाएको छ र यो सँगसँगै अब यो मुद्दाले कसरी किनारा पाउँछ भन्ने विषय झनै पेचिलो र निकै चासोको विषय बनेको छ र त्यसकारण लोकमान सिंह कार्की महाअभियोग प्रस्तावका सन्दर्भमा प्रमुख राजनैतिक दलहरू पनि फरक फरक विचारमा उभिएका छन् र समग्रमा हेर्दाखेरि प्रमुख राजनीतिक दलहरू बीचमा पनि एकता देखिएको छैन। तर यो मुद्दालाई निकास दिनुपर्छ भन्ने पक्ष भने यी प्रमुख राजनैतिक दलहरू भने एकमत छन्। तर नेपाली कङ्ग्रेस सहज माध्यम खोज्दैछ र नेकपा माओवादी र नेपाली कङ्ग्रेस भन्दा अहिले कङ्ग्रेससँगै सरकारको गठबन्धनमा रहेको नेकपा माओवादी र नेकपा एमाले भने यो मुद्दालाई महाअभियोगको प्रस्ताव पारित गरेर टुङ्ग्याउने सोचमा छन्। यतिखेर यो मुद्दा किन एकाएक बल्झियो र महाअभियोगको प्रस्तावको रूपमा यसले परिणत भयो भन्ने विषय अहिले सबैको चासोको विषय बनेको छ। र त्यति मात्र होइन, जसरी यो मुद्दा पेचिलो बन्दैछ, अख्तियारको जुन किसिमको एउटा काम कारबाही छ त्यो अबका दिनमा झनै स्खलित हुन सक्छ कि भन्ने आशंका र त्रास पनि आम नागरिकमा छ। व्यक्ति प्रवृत्तिमाथि आम नागरिकको जुन किसिमको सोच थियो त्यसको निरन्तरता छ। लोकमान सिंह कार्की विगतमा कमसल व्यक्तित्व हुन् र उनका नियुक्ति प्रक्रियादेखि उनका विवादित छविले गर्दा लोकमान सिंह कार्कीलाई आम नागरिकले आयोग प्रमुख रूपमा स्वीकारेका थिएनन्। प्रमुख राजनीतिक दलका नेताहरू तत्कालीन नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला, तत्कालीन नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र तत्कालीन निर्वाचनका अध्यक्ष अथवा खिलराज रेग्मीको यो प्रयासबाट लोकमान सिंह कार्की अख्तियार प्रमुख भए र त्यसपछि यो विवाद निरन्तर रहँदै आयो। लोकमान सिंह कार्कीका विगतका प्रविधि र उनका छविले गर्दा उनलाई कसैले पनि खुलेर आत्मसात गर्न सकेनन्। तर लोकमान सिंह कार्कीका केही काम भने यसभन्दा अगाडि सबैले स्वीकारेका थिए। लोकमान सिंह कार्कीले विगत केही समय भने निकै राम्रो काम गरेको र जनमानसमा बिस्तारै लोकमान सिंह कार्कीका विगतका विवादास्पद छविहरू सुध्रिँदै गएको पनि टिप्पणी भइरहेको अवस्थामा एकाएक यो विषय किन बढी पेचिलो बने र यो विषय महाअभियोगमा परिणत भयो भन्ने सवाल भने अहिले सबैको खुल्दुलीको विषय बनेको छ र यो विषयले कसरी निकास पाउला भन्ने विषय झनै पेचिलो बनेको छ र सबैको चासोको विषय बनेको छ। त्यसकारण अहिले प्रमुख राजनीतिक दलहरू यो विषयलाई सहज ढङ्गमा रूपान्तरित गरेर यसलाई निष्कर्षमा पुर्याउने प्रयासमा छन्, किनकि यो मुद्दा अहिले झनै झनै समस्यामा पर्दै गएको छ। यति मात्र होइन, पछिल्लो समय दक्षिणी भारतको समेत यो मुद्दामा चासो रह्यो र भारतीय राजदूत रञ्जितले यो विषयलाई लिएर विभिन्न राजनीतिक दलका नेताहरूका पुगेको र लोकमान सिंह कार्कीलाई पदस्थापना गर्नुपर्छ भन्ने अडान बोकेर हिँडेको भन्ने विषय पनि छरपष्ट रूपमा बाहिर आइसकेको छ। त्यसकारण अब छिमेकी मुलुक भारतको जुन किसिमको नेपालको प्रमुख राजनीतिक मात्र होइन संवैधानिक अङ्गमा समेत चासो हुन्छ भन्ने जुन किसिमको विश्लेषण र आशंका गरिन्थ्यो यसले झनै पुष्टि हुन पाएको छ र यो मुद्दालाई पछिल्लो समय झनै राष्ट्रियताको विषयमा पनि जोड्न थालिएको छ। डाक्टर गोविन्द केसीको स्वास्थ्य क्षेत्रमा देखिएको विकृतिका सन्दर्भदेखि लिएर नेकपा एमालेको मेडिकलमा लगानीदेखि लिएर नेकपा माओवादीको शिविरमा तत्कालीन लडाकुको शिविरमा भएको भ्रष्टाचारको सम्बन्धदेखि लिएर अहिले पछिल्लो पटक सर्वोच्च अदालत र लोकमान सिंह कार्कीले नेतृत्व गरेको आयोग बीचको जुन किसिमको रस्काकस्की देखियो, त्यसले त्यस पछाडि लोकमान सिंह कार्कीले हाई पोलिटिकल इगोमा यो जुन किसिमको झन्डै 300 जना राजनीतिक दलका नेतालाई लामबद्ध ढङ्गले उनले छानबिन गर्न खोजे भन्ने जुन किसिमको आरोप लागेको छ, यी सबै विषय अहिले आएर महाअभियोगमा परिणत भएको र यिनै विषयलाई आज हामी विशेष रूपमा छलफल बहस गर्ने प्रयासमा छौँ। र आज हामी नेकपा माओवादी केन्द्रका सांसद, नेपाली कङ्ग्रेसका नेता र त्यसै गरी सद्भावना पार्टीका नेतालाई पनि हामीले यो आजको छलफलको यो विषयमा आमन्त्रित गरेका छौँ र यिनै सन्दर्भलाई जोडेर हामीले एउटा रिपोर्ट पनि तयार पारेका छौँ। अहिले भने पालो भएको छ यो रिपोर्ट, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ र यसमा महाअभियोगको प्रस्तावका विषयमा छलफल र बहस हुनेछ।
महाअभियोगको प्रस्तावले तरङ्गित नेपाली राजनीति, विभाजित बन्दै राजनीतिक दलहरू। संसद नै स्थगित गरेर के गर्दैछन् दलहरू? आजको सन्दर्भ।
लोकमान प्रकरणले यतिबेला राज्यका प्रमुख अङ्गहरूमा हलचल नै मचिएको छ। व्यवस्थापिका संसदमा मात्र होइन, लोकमान प्रकरण सर्वोच्च अदालतमा पनि निकै चर्चा बन्यो। प्रमुख राजनीतिक दलहरूको नियमित बैठक बस्नु मात्र होइन कि सभामुख ओनसरी घरतीको जेनेभा भ्रमण र एमाले अध्यक्ष केपी शर्मा ओलीको बंगलादेश भ्रमण पनि स्थगित भयो। गत बुधबार नेकपा एमाले र नेकपा माओवादी केन्द्रका 157 जना सांसदले अचानक लोकमान विरुद्ध महाभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता गराएसँगै यो प्रकरण तातिएको छ। महाअभियोग दर्ताको विषयमा नेपाली कांग्रेससँग छलफल गरेको भनिए पनि महाअभियोग दर्ता हुनुपर्नेमा कांग्रेस खुलेर बाहिर आएको छैन। नेपाली कांग्रेसमा त महाअभियोगको पक्षमा लाग्ने कि विपक्षमा लाग्ने भन्नेमा दुई धारमा नेताहरू विभाजित बनेका छन्। लोकमान प्रकरणले वर्तमान सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रबीच दरार उत्पन्न हुन सक्ने संकेत पनि कतिपय नेताले गरेका छन्।
सत्ता गठबन्धनमा विश्वासको वातावरणमा कमी भएको हो कि अथवा काङ्ग्रेसले माओवादीलाई विश्वास नलिन सक्यो कि माओवादी केन्द्रले काङ्ग्रेसलाई अझै विश्वास नगरेको? प्रचण्डजी अलि छिटो लतार्किनुहुन्छ, कहिले एकातिर जानुहुन्छ, कहिले अर्कोतिर फालिनुहुन्छ, कहिले अगाडि बढ्नुहुन्छ, कहिले पछाडि बढ्नुहुन्छ। यो बानीले उहाँलाई कति फाइदा गर्छ भोलि राजनीतिमा हेरौँला।
नेपाली कांग्रेस मुलुकमा विधिको शासन स्थापित हुनुपर्ने पक्षमा आवाज उठाउने पुरानो प्रजातान्त्रिक पार्टी हो। त्यसैले नेपाली कांग्रेस पनि महाअभियोगको पक्षमा उभिन सक्ने ठाउँ प्रशस्तै देखिन्छ। तर यसरी सत्तारूढ दलमा विश्वासको संकट पैदा भइरहेका बेला कतिपय सांसदले नेपाली कांग्रेसको औपचारिक निर्णय आएपछि मात्र थाहा हुने बताउँछन्। सांसद श्याम श्रेष्ठले तीन प्रमुख दलहरू एक ठाउँमा आउने सम्भावना पनि रहेको बताउनुहुन्छ।
सत्ता समीकरणमा कङ्ग्रेसको निर्णय के हुन्छ भन्ने कुरा हेर्नुपर्छ। कङ्ग्रेसको निर्णय नकारात्मक भयो भनेदेखि सत्ता समीकरण एउटा ढङ्गले जान्छ। कङ्ग्रेसको यस भयो भनेदेखि सत्ता समीकरणमा अब तेस्रो दल बाहिर थियो, एमाले बाहिर थियो, अब एमाले नजिकै आउने सम्भावना हुन्छ, हैन। तीन दलहरूलाई फुटाइएको थियो, तीन दलहरू एक ठाउँमा आउने सम्भावना हुन्छ।
लोकमान प्रकरणमा प्रतिपक्षी दल नेकपा एमाले र सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्र एक भएपछि सत्ता समीकरणमा पनि फेरबदल हुन सक्ने अनुमान गरिएको छ। तर नेकपा एमालेका सांसद दीपक कार्कीले सरकार परिवर्तन भन्दा पनि विधिको शासन स्थापना गर्न दलहरू एकजुट हुनुपर्ने बताउनुहुन्छ।
सत्तामा बसिरहेले कसरी सोध्छन् र के कुन ढङ्गले जान्छन् त्यसमा निर्भर हुन्छ, होइन? मलाई लाग्छ यो त्यत्रो परिवर्तनको कुरा यसमा आउँछ जस्तो मलाई लाग्दैन, आउनुपर्ने चिज पनि होइन। किनभने जो सरकारमा बसे पनि हामीले विधिको शासन स्थापित गराउने, लाइन अर्डर स्थापित गर्ने कुरा, होइन, सुशासन दिने कुरा र कसैले पनि अख्तियारलाई दुरुपयोग गर्छ भने त्यो माथि एक्सन गर्ने कुरा हो नि त्यो त। हामी त्यो बाटोबाट जानुपर्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकायलाई नै दुरुपयोग गर्नु र सर्वोच्च न्यायालयको अवहेलना गर्नु कदापि पनि राम्रो होइन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा साजन मघैयाका साथ विनय कुमार, काठमाडौँ।
महाअभियोगको प्रस्तावले तरङ्गित नेपाली राजनीति, विभाजित बन्दै राजनीतिक दलहरू। संसद नै स्थगित गरेर के गर्दैछन् दलहरू?
आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ महाअभियोग प्रस्ताव र संसद नै रोकेर प्रमुख राजनीतिक दलहरू के गर्दैछन् र यो प्रस्तावलाई निष्कर्षमा पुर्याउन के पहल गर्दैछन् र यो कसरी आयो। केहीले यसलाई छापामार शैलीमा आयो भन्दैछ भने केहीले यो पूर्व तयारीको साथ आएको भनेर दावी गरिरहेका छन्। लोकमान सिंह कार्की प्रकरण अहिले नै किन उछिनियो अथवा अहिले नै किन उल्झाइयो भन्ने सवाल पनि त्यही रूपमा उठेको छ। मधेसी मोर्चा भन्छ संविधान संशोधन गरेर मधेसका समस्या हल गर्नुपर्ने बेलामा यो मुद्दालाई किन निकालियो। त्यसैगरी नेकपा एमाले र नेकपा माओवादी देख्छ यो मुद्दालाई अहिले हल नगरे झनै समस्या बनेर जान्छ र यसमा राजनैतिक माथि अथवा राजनैतिक अराजकता जुन थियो संवैधानिक अराजकता पनि त्यही रूपमा वृद्धि हुन्छ भन्ने सवाल उठाइरहेको छ भने यतिखेर नेपाली कङ्ग्रेस व्यवस्थापिका संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस भने यसमा आशंकित भएर बसेको छ र यसले स्पष्ट रूपमा बोल्न सकेको छैन। यिनै विषयलाई आज हामी विशेष रूपमा छलफल र बहस गर्दैछौँ। यो बहसमा तीनजना राजनीतिक दलसँग आबद्ध व्यक्तित्व हुनुहुन्छ र उहाँसँग यो विषय के कस्तो हो र यसले कसरी निष्कर्ष पाउन सक्छ र भित्र कस्तो छलफल भइरहेछ भनेर म विशेष रूपमा छलफल गर्ने प्रयासमा छु। आजको अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे, त्यसरी नेकपा माओवादीका नेता एवं सांसद राम नारायण बिडारी र त्यसै गरी सद्भावना पार्टीका महासचिव मनिष सुमन हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
मैले घिमिरेज्यूबाट कार्यक्रम प्रारम्भ गरेँ किनकि यतिखेर यो विषयमा लोकमान सिंह कार्की महाअभियोग प्रस्ताव जुन व्यवस्थापिका संसदमा दर्ज भएको छ, तर नेपाली कङ्ग्रेस जो व्यवस्थापिका संसदको सबैभन्दा ठुलो दल छ ऊ म हुन्छ र उसका नेताहरूको भनाइ विवादित छ। कोही पूर्ण समर्थनमा, कोही आंशिक र कोही यो महाअभियोग गलत छ भन्दैछन्। के हो वास्तविकता?
वास्तवमा यो महाभियोग जस्तो गम्भीर प्रकृतिको प्रस्ताव चाहिँ सदनमा दर्ता गर्दा एउटा कुराको हेक्का चाहिँ दर्ता गर्ने पक्षले खास गरिकन विचित्रको कुरा त के छ भने माओवादी केन्द्र र हाम्रो गठबन्धन लगायतका अरू केही दलहरूको गठबन्धनबाट सरकार चलिरहेको छ र चाहिँ सदनको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस हो। माओवादी र हाम्रो गठबन्धन छ र माओवादी केन्द्रका सभासदहरू सहितको संलग्नतामा महाभियोगको प्रस्ताव आएको छ र महाभियोगको प्रस्ताव ल्याउने पार्टीहरूले थाहा पाउनुपर्ने, बुझ्नुपर्ने र स्पष्ट थाहा भएको कुरा के हो भने महाभियोगको प्रस्ताव पास गर्न 2/3 बहुमत चाहिन्छ। नेपाली कङ्ग्रेसको समर्थन बेगर 2/3 बहुमत पुग्दैन। त्यसैले सदनको ठुलो पार्टीलाई पनि सल्लाह गर्नुपर्छ। ठुलो पार्टीसँग सरसल्लाह गरिसकेपछि त्यो प्रस्ताव चाहिँ परिपक्व एउटा आधार निर्माण गरेर मात्रै ल्याउनुपर्छ भन्ने कुरामा विचार किन पुर्याइएन, नम्बर एक कुरा। नम्बर दुई कुरा, हामीले हाम्रो पार्टीको बैठक चलिरहेको छ। पार्टी सभापतिलाई यो प्रस्तावका विषयमा, महाभियोगको प्रस्तावका विषयमा हामीले सोद्धा उहाँले भन्नुभयो यो ल्याउनु अगाडि धेरै छलफल भएको मलाई थाहा छैन, मलाई जानकारी छैन, अन्तिममा आएर मैले थाहा पाएँ र चाहिँ मैले भने पार्टीलाई सोधेर मैले बैठक राखेर छलफल गरेर मात्रै म आफ्नो धारणा दिन्छु भन्नुभयो। र प्रचण्डलाई प्रधानमन्त्रीज्यूलाई थाहा छ कि छैन त भन्दा प्रचण्डजीले पनि मलाई के भन्नुभयो भने हाम्रो सभापतिको भनाइअनुसार प्रचण्डजीले पनि ल्याउनु अगाडि थाहा पाउनु भएन छ, उहाँले पनि भन्नुभयो मलाई थाहा छैन भन्नुभयो। महाभियोगको प्रस्ताव आउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखका विरुद्धमा महाभियोगको प्रस्ताव आउने, मुलुकको बालवाला प्रधानमन्त्रीलाई थाहा नहुने, सदनको सबभन्दा ठुलो पार्टीको सभापतिलाई थाहा नहुने, ठुलो पार्टीसँग सल्लाह नगर्ने, अनि त्यसपछि चाहिँ नि एमाले को अग्रसरतामा माओवादी सहितको संलग्नतामा महाभियोगको प्रस्ताव आउने, यो बडो विचित्रको प्रस्ताव हो र रहस्यमय।
हिजो मात्रै सत्ताबाट बाहिरिएको र त्यो सत्तामा सहकार्य गरेका दलहरू जहिले पानी बाराबारको अवस्था छ ती दलको सहकार्य देख्दाखेरि तपाईँलाई आशंका लाग्यो बिडारीज्यू।
अनि यो उहाँले भन्नुभएको, नेताज्यूले भन्नुभएको कुरामा धेरै विमतिको कुरा त छैन, तर मेरो कुरा के हो भने यो संसदमा लोकमान सिंहको बारेमा साह्रै राम्रोसँग प्रश्न उठाउने र उहाँलाई चाहिँ नि कारवाही किन नगरे हो, यो सदन किन चुप लाएर बसेको हो, यो सदनमा कुरा किन नआएको हो, यो सदन टुलु टुलु हेरेर किन बसेको हो भनेर प्रश्न उठाउने नेपाली काङ्ग्रेस,
तर भन्ने तपाईँ हो, तपाईँ पनि हो एकताका।
नेपाली काङ्ग्रेसको सांसद राधेश्याम अधिकारी, उहाँले बडो जोरदार रूपमा। दोस्रो प्रश्न उठाउने गगन थापा, उहाँ नि काङ्ग्रेस नेता मन्त्री। तेस्रो प्रश्न उठाउने रामहरि खतिवडा, मैले नामै भने नि म मान्यज्यूहरूको, अनि कङ्ग्रेस, उहाँहरूको कडा कडासम्म चाहिँ उठ्ने।
उहाँ पनि कङ्ग्रेस।
अब यस्तो भए हुनाले मान्छेलाई अलिकति भ्रम पर्ने भयो, काङ्ग्रेस त यसमा लागेकै रहेछ क्यारे, एमाले त अब तिनटै नेतै भएर ल्यायो भनेर सांसदहरूलाई भ्रम परेर यो चाहिँ नि सबैको सहमति नै हो भन्ने अर्थमा कयौँ सांसदले त्यहाँ बुझेर सही गर्नुभयो, गराउने सही गराउन जसले नेतृत्व गर्नुभयो नि तिनीहरूले पनि त्यही बुझेर गराए। अब कयौँ चाहिँ झुक्किएको पनि भन्ने छ।
त्यो त सांसदहरूले स्पष्ट रूपमा सामाजिक सञ्जाल र पत्र पत्रिकामा बोलेका छन्, पोल दिन्छु भनेर, तपाईँको निर्वाचन क्षेत्रमा पोल दिन्छु भनेर महाअभियोगको प्रस्तावमा हस्ताक्षर गर्न लगाइयो।
यो विषयमा त्यो यो विषयमा आन्तरिक ठिक छ, त्यस कारणले मैले भन्दैछु, त्यस कारणले यो विषयमा पार्टीभित्र आन्तरिक छलफल हुने र दोषीलाई कारवाही गर्ने मेलो पनि सुरु भएको छ। त मूल कुरा चाहिँ के हो भने अब म महाभियोग सिफारिस समितिको म सदस्य पनि हुँ।
सदस्य
लोकमानजी अहिले गलत हुन् या ठिक हुन् भनेर म बोल्दिनँ। माननीय सांसदहरूले सदनमा जुन प्रस्ताव पेश गर्नुभएको छ त्यो प्रस्तावमा लेखिएको अभियोग हो, त्यसलाई ठुलो बडोले गरे हुनाले महाअभियोग भने, त्यसको शब्द त्यसरी भयो। त्यही काम तपाईँले र मैले गरेँ, सानो मान्छेले गरे अभियोग हुन्छ, त्यही कुरो ठुलो पदमा बस्नेले गरे हुनाले महाअभियोग हो।
अभियोग हुन्थ्यो।
त्यो महाअभियोगको प्रस्ताव दर्ता गर्दा नै मान्यहरूले लेख्नु भएको छ के गर्नुभयो उहाँले भनेर। त्यो लेखेको कुरालाई घाँस काट्न जाँदा, पँधेरोमा जाँदा, गीत गाउन जाँदा को कोले के के भने मान्यले मतलब भएन। संसदभित्र सुन्नु, संसदभित्र चाहिँ उहाँहरूले खण्डन गरे होइन, संसदभित्र उहाँहरूले खण्डन गर्नु भएको छैन कुनै पनि मान्यले।
घिमिरेज्यू, बिडारीज्यूको कुरा तपाईँले सुन्नुभयो?
त्यस कारणले त्यो मैले गरे होइन भन्ने मान्यले सुख पाउनुहुन्न।
म यहीँ रोक्छु। घिमिरेज्यू, सुन्नुभयो नि त बिडारीज्यूको कुरा?
सदनमा मान्य सांसदहरूले बोल्नुभएका कुराहरू नितान्त भोलि त्यसले चाहिँ राष्ट्रिय मुद्दाको स्वरूप लिन सक्ने पनि भयो, लिन सक्ने पनि हो, अर्थ पनि राख्छ, अर्थपूर्ण नै हो पार्टीका हुन्।
लिन्छ, अर्थ राख्छ, किनकि जिम्मेवार नेता पनि उन पार्टीका।
तर हामीले बुझ्नुपर्ने कुरा के हो भने बहुदलीय राजनीतिक प्रणालीमा, संसदीय प्रणालीमा सांसद चाहिने बनाउने त्यसभन्दा माथि पार्टी हुन्छ, सांसदलाई चाहिने निर्देशन गर्ने पार्टी हुन्छ, संसदीय दल हुन्छ, संसदीय दलको नेता हुन्छ, पार्टीको सभापति र पदाधिकारी हुन्छन् र त्यो विषयमा केन्द्रीय समितिमा छलफल हुन्छ, संसदीय दलमा छलफल हुन्छ, त्यसलाई पार्टीले धारणा बनाउँछ, त्यसपछि पार्टीले अग्रसरता लिन्छ, त्यो मुद्दाको पक्षमा उभिन्छ या विपक्षमा उभिन्छ भन्ने न्यूनतम चेतना सबैलाई हुनुपर्छ।
अनि तपाईँको भनाइको अर्थ प्रक्रिया भएन भन्ने मात्रै होइन।
होइन, बिल्कुलै यसरी चाहिँ अहिले हामी कहाँ उभिएका छौँ, मुलुक कहाँ उभिएको छ, हाम्रा जिम्मेदारीहरू के हुन्, हाम्रो कार्यसूची के हो, कुन ठाउँमा छौँ हामी। तराई मधेसका राजनीतिक दलहरूको आन्दोलन अहिले पनि जारी छ, संविधान जारी हुनुभन्दा अगाडि पनि थियो, पछाडि पनि जारी छ।
मुख्य मुद्दा ओझेलमा पर्यो भन्ने तपाईँको अर्थ हो।
र हाम्रो दायित्व के हो भने मुलुकका यावत समस्याहरूलाई समाधान गर्ने हो।
म आउँछु यो विषयमा। मनिष सुमन, तपाईँको धारणा मुद्दा ओझेलमा पारियो, अर्को मुद्दा भित्राइयो भने तपाईँको चिन्ता,
हजुर, एकदम यो त सहजै सबैले बुझ्न सक्ने कुरा के हो भने
तर लोकमान सिंह कार्कीको प्रकृति र प्रवृत्तिमाथि चाहिँ चिन्ता होइन होला।
होइन, सबैप्रति चिन्ता छ। हामीले सहजै अथवा आम नेपाली जनताले सहजै बुझ्न सक्ने कुरो के छ भने सम्माननीय प्रधानमन्त्रीजीले आम नेपाली जनतालाई हामीलाई पनि कुनै कतिचोटि ढाँट्नुभयो।
अनि
हामी एउटा सिद्धान्तका आधारमा र तीन बुँदे सम्झौताका आधारमा, सहमतिका आधारमा यो सरकारलाई मतदान गरेका हौँ। हामी सरकारमा छैनौँ, तर साँच्चै सरकारलाई सहयोग गर्ने केही दल जरुर छौँ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले ती सबै गरिरहँदा प्रधानमन्त्रीजीले दिल्ली जानुभन्दा अगाडि संविधान संशोधन विधेयक दर्ता गराउँछु, दसैँभन्दा अगाडि दर्ता गराउँछु, 2-4 दिन भित्रै दर्ता गराउँछु भन्ने रटानलाई कार्तिक 3 गते संसदमा उभिएर दोहोऱ्याउनु भएको थियो। संसदमा उभिएर उहाँ भन्दै हुनुहुन्थ्यो, हामी ती छठभन्दा पहिले नै दर्ता गराउँछौँ संविधान संशोधन विधेयक, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको 11 सूत्रीय माग अनुसार दर्ता गराउँछौँ, छलफल गरिरहेका छौँ। ती सबैभन्दा नेपाली जनता अलि उत्साहित थिए, अब यो संविधान सर्वमान्य सबैको लागि हुन्छ भनेर। तर त्यसको केही क्षण पश्चात नै छापामार शैलीमा बडो उदेक लाग्दो ढङ्गले 3 जना नेता एउटा कोठामा बसेर भन्ने कुरो सञ्चार माध्यममा आयो। बसेर एकजनाले नेपाली कङ्ग्रेसको सभापतिले म पार्टीमा सल्लाह गर्छु भनेर उठेर गए, दुईजनाले सहमति गरे र बरु नेकपा एमाले अर्कै विषयको लागि बोलाएको संसदीय दलको बैठकबाट हस्ताक्षर कम्प्यान नै चलाएर 157 पुर्याए। माओवादीका पनि बाटो हिँड्नेलाई 20-25 जनालाई बोलाए, हस्ताक्षर गराए र दर्ता गराए। त्यो दर्ता के को लागि गराइएको छ भन्ने कुरो आम नेपाली जनता अझै पनि बुझ्न सकेको छैन। नेपालकै संविधान 2072 उहाँहरूले नै बनाएको नेपालको संविधान 2072 को धारा 101 मा के लेखिएको छ भने, हुन त्यो राष्ट्रपति र उपराष्ट्रपतिको हकमा छ।
यसकारण दर्ता छ। लोकमान सिंह कार्कीलाई महाअभियोग लाउनुको कारण र कारक संविधान तथा कानुन विपरीत कार्य सम्पादनको क्षमताको अभाव, आचार संहिताको उल्लङ्घन, पूर्वाग्राही कारबाही, नियुक्ति प्रक्रियामा जुन किसिमको हुनुपर्थ्यो त एउटा स्वच्छ हुनुपर्थ्यो अथवा रायमाझी आयोगले जनआन्दोलनलाई हस्तक्षेप गरी जनआन्दोलन क्रममा दमन गरेका नाइके एउटा कारण र त्यसपछि चाहिँ त्रिभुवन विश्वविद्यालयका प्राध्यापकमाथि हस्तक्षेप, क्रिस्ट मेडिकल कलेजको सङ्ख्या थप्नेमा हस्तक्षेप, एमबिबिएसको प्रवेश परीक्षामा हस्तक्षेप, गणेश थापा र आय निगमका प्रमुख गोपाल खड्काको भ्रष्टाचारमा हस्तक्षेप, त्यसकारण महाअभियोगको प्रस्ताव भनेको छ त नि कुराहरू।
यी सबै कुरा मैले तपाईँकै कुरा दोहोऱ्याइरहेको थिएँ। यी सबै कुरा भनिरहँदा धारा 101 मा के लेखिएको रहेछ भने साँच्चै कोही संवैधानिक गम्भीर त्रुटि गरेको छ भने, यद्यपि त्यो धारा 101 राष्ट्रपति र उपराष्ट्रपतिको हकमा तपाईँलाई आकर्षित हुन्छ, तर महाभियोगमा भएकाहरूको लागि पनि त्यसरी बुझ्न सकिन्छ होला जस्तो लाग्छ। त्यसरी कुनै गम्भीर त्रुटि गरेको त देखिएन। किस्ट मेडिकल कलेज तपाईँलाई सलाम गर्यो, मलाई सलाम गरेन, उसलाई चिया खुवायो, मलाई चिया खुवाएन। हिजो आम नेपाली जनताले बुझेको कुरो के छ भने माओवादी क्यान्टोनमेन्टमा भएका भ्रष्टाचारको राम्ररी छानबिन गरिरहेको थियो अख्तियारले, त्यही भएर पनि रिसिभी साधेको हो कि त्यो मैले भन्न खोजेका
त्यो त अख्तियारले त्यो राजनीतिक छानबिनका क्रममा त 300 जनाको नाम सार्वजनिक गर्छु भनेको थियो, त्यसमा त तपाईँहरू मधेसी मोर्चाका पनि झन्डै 30 जना नेताको नाम समावेश छ भनेर चर्चामा आएको थियो। भोलि तपाईँहरूको नाम सार्वजनिक भएको भए चाहिँ तपाईँहरूले के भन्नुहुन्थ्यो?
होइन। तपाईँलाई
लोकमान सिंह कार्की गलत भन्नुहुन्थ्यो होला, होइन?
एउटा के निवेदन गरौँ भने नि, 30 जना के 300 का 300 जना भ्रष्टाचार छन् भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले कुनै भ्रष्टलाई संरक्षण गर्ने छैन। कोही भ्रष्टाचार छन् भने, भ्रष्टाचारी छन् भने नेपालमा विद्यमान कानुन बमोजिम तिनले सजाय पाउनु पर्दछ। तपाईँलाई अर्को निवेदन के गरौँ भने लोकमान सिंह आएदेखि, हुन म प्रशंसक होइन लोकमानजीको, म प्रश्न गरौँ, लोकमानजीले हिजोका दिनमा म्याद तामेलीको बेला देखाउनु भएको व्यवहार, हिजोको दिनमा संसदका समितिहरूले उनलाई बोलाउँदा उहाँले देखाउनु भएको व्यवहार, हिजोका दिनमा तपाईँले पढेका सबै कुराको पनि म खण्डन गर्दिनँ, अधिकांश त्यसमा ठिक छन्, तर पनि लोकमानजी अख्तियारको प्रमुख भएदेखि भ्रष्टाचारहरू डराएका त छन्, यो त मान्नुपर्छ। व्यक्तिगत प्रतिशोधले डराएका छन्, अर्कै केही कारणले डराएका छन्, तर भ्रष्टाचार अलिकति कम चाहिँ भएकै हो, नभएको होइन, निर्मूल त भएको होइन, तर अलिकति कम चाहिँ भएकै हो।
भ्रष्टाचार त निर्मूल हुन्न, निराकरण पनि हुन त्यो त कम हुन्छ, तर लोकमान सिंह कार्कीको नियुक्ति प्रक्रियामै समस्या थियो र विवाद रहित हुन सकेन।
अब म संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तर्फबाट
तर के भयो भन्दाखेरि साना भ्रष्टाचारी समातेका हुन्, त्यो उनले गरेका राम्रा कामलाई पनि आम नागरिकले आत्मसात गरेका छन्, तर ठुला भ्रष्टाचारीमाथि उनले हस्तक्षेप गर्न सकेनन् भन्ने सवाल चाहिँ उठ्यो।
कस्तो छ भने नि, अख्तियार पनि एउटा संवैधानिक आयोग हो, संवैधानिक आयोगको दायरामा आउने केसलाई उहाँले सुल्झाउने हो। दायरामै नआएका कुराहरू कसैले कुनै अकुत भ्रष्टाचार गरे तर त्यो साँच्चै छानबिनको दायरामा अथवा संवैधानिक आयोगको दायरामा आएन भने, जस्तै अदालतमै कुनै मुद्दा परेन भने त्यो मुद्दा त उम्कियो नि, त्यसले त हत्या गरेर बाँच्यो नि, ऊ पो प्रतिशोधको आधारमा भयो भन्न मिल्दैन।
बिडालीज्यू, मान्छेको प्रकृति र प्रवृत्ति गलत हो, तर उनले गरेका काम चाहिँ ठिक ठिकै हो भन्दै हुनुहुन्छ मनिष सुमन।
अनि मनिषजीले नि त्यसै त भनेको होइन, तपाईँले त्यसरी व्याख्या गरिदिनु भयो होइन। मनिषजीको कुरा पनि नाजायज छैन। मैले अहिले दुवैजना यहाँ नेताहरू हुनुहुन्छ, उहाँहरूका कुरा पनि नाजायज छैन। मूल कुरा के हो भने यो संविधानले व्यवस्था गरेको संविधान र कानुनको उल्लङ्घन गरेमा महाभियोग लाग्छ, संविधान र कानुन।
त्यसो भए लोकमान सिंह कार्कीले के उल्लङ्घन गरे?
अब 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 त सुन्नु न, त मैले अहिले यो उल्लङ्घन गरेँ भन्दिनँ, किनभने म त महाभियोग सिफारिस समितिमा छु।
तपाईँ त कानुनको विद्यार्थी पनि हो।
मैले त त्यहाँ बोलाउँछु उहाँलाई, हाम्रो समितिले त बोलाउँछ, त्यहाँ स्पष्टीकरण
बोलाउँदा त आइदिनु हुन्न उहाँ।
सोध्छ, उहाँलाई सफाइको मौका दिन्छ, अनि थप अनुसन्धान गरिन्छ।
त्यस कारणले त्यो विषयमा भन्दा मेरो हो
त्यो पनि एउटा प्रक्रिया रहेछ नि। तपाईँहरूको पार्टीलाई अनि सांसदलाई यति किन हतार त्यसो भए?
त होइन, त्यो यो त त्यो गरेपछि आउने प्रक्रिया हो।
गुरु घिमिरेले भने जस्तै एक किसिमको प्रक्रिया त रहेछ नि त नि।
तैँले यो आउने त त्यो प्रक्रिया भने त तपाईँलाई मैले प्रक्रिया बताउने हो भने गर्ने त यही हो प्रक्रिया। प्रक्रिया गरेको मिलेन, हताशमा गरियो, सरसल्लाह भएन पो भने त प्रक्रिया त यही हो। 1/4 सदस्यले सही गर्ने, त्यो सही गरेको चिज चाहिँ नि हाउसमा जान्छ, हाउसमा 7 दिन लगाएर 7 दिनभित्रमा छलफल सुरु हुन्छ, छलफल हप्तौँ लगाएर गर्न सकिन्छ। 601मा अहिले 595 मान्य छन्, ती सबैले भाग लिन सक्छन्। अनि त्यो छलफल टुङ्गिएपछि महाअभियोग सिफारिस समितिमा पठाउँछ हाउसले। त्यो आएको कुरालाई 7 दिनभित्रमा महाअभियोग सिफारिस समितिले उहाँलाई स्पष्टीकरण सोध्छ, सफाइको मौका दिन्छ, थप अनुसन्धान गर्छ। त्यसपछि हो भन्ने लाग्यो, उचित एवं पर्याप्त कारण देख्यो भने त्यसले सिफारिस गर्छ, यो महाअभियोग लगाउन ठिक छ भनेर प्रस्ताव पेश गर्छ। त्यो प्रस्तावमा 2/3 बहुमतले पारित गर्यो भने उहाँको पद मुक्त हुन्छ भन्ने कुरा हो। यो त प्रक्रियाको कुरा हो, प्रक्रिया त यही हो। तर मैले भन्न खोजेँ यसलाई यत्रो ठुलो कुरो मिडियाले, नेपाली जनताले र राजनीतिक दलले किन बनायो भन्ने लाग्यो मलाई क्या। यो त सामान्य कुरा हो। 19जना
त्यो पनि स्वाभाविक हो नि बिराडीज्यू, झन्डै 300 जना नेताले राजनीतिक भ्रष्टाचार गरेका छन्, म कारवाही गर्छु, माओवादी शिविरमा भएको भ्रष्टाचारलाई पनि म खोज्छु, मेडिकल कलेजभित्र भएका एमालेका नेताहरूले व्यावसायिक रूपमा स्वास्थ्यमा गरेको व्यावसायिकतालाई पनि म खोज्छु, के हो वास्तविकता भनेर भनेपछि त आत्तिनु स्वाभाविक हो नि।
यस्तो होइन, त्यो पनि म हो जस्तो मलाई लाग्दैन। मैले भनेको उहाँको नि जुरिस्डिक्सन हुन्छ। हरेक मान्छेलाई संवैधानिक आयोगको प्रमुख भएपछि जम्मै थोक गर्न त पाइँदैन। उहाँलाई संविधानले निर्दिष्ट गरेको कुरा उहाँले गरेका कतिवटा आदेश अदालतले बदर गरिदियो। किन बदर गर्यो? उहाँ सही सही आदेश गर्नु हुँदो रहेछ त। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेका निर्णय सब बदर किन भयो त? उनले दायर गरेका सबै मुद्दा विशेष अदालतले किन चाहिँ बदर गर्यो त?
घिमिरेज्यू, बिराडीज्यूको भनाइ तपाईँ सहमत हुनुहुन्छ?
किन फैसला गरेन त? त्यस कारणले उनीले गरेका कुरा
ऊ पनि स्वच्छ छैन है भन्दै हुनुहुन्छ उहाँ पनि।
होइन, बिल्कुलै लोकमान सिंह कार्कीले अहिलेसम्म उहाँको व्यवहार हेर्दा, उहाँको क्रियाकलाप हेर्दाखेरि चाहिँ नेपालमा भएको ऐतिहासिक राजनीतिक परिवर्तनलाई नै आत्मसात नगरेको जस्तो देखिन्छ। परिवर्तन त भयो, परिवर्तनपछि चाहिँ म चाहिँ एउटा संवैधानिक अङ्गको प्रमुख पनि भएँ, तर मेरो लोयल्टी चाहिँ यता होइन है भन्ने पनि कता कता देखिन्छ। किनभने अघि नै कुरा आइसक्यो, संसदीय समितिले बोलाउँदा नजाने यावत खालका अरू तपसिलका गतिविधिहरू उहाँले गर्नुभएको छ। उहाँको नियुक्ति पनि सर्वसम्मत होइन, उहाँका गतिविधिहरूमा पनि प्रश्न उठेकै हो। तर संवैधानिक आयोगको प्रमुखलाई महाभियोग ल्याउँदा नेपालका ठुला राजनीतिक परिवर्तनको नेतृत्व गर्ने, आजसम्म डोराएर लिएर आउने, मुलुकलाई नयाँ युगमा प्रवेश गराउँछौँ हामी, त्यो क्षमता छ, त्यो आत्मविश्वास छ र त्यो कार्ययोजना छ भन्ने राजनीतिक दलहरूले महाभियोगको प्रस्ताव लिएर आउँदाखेरि चाहिँ एउटा कुराको हेक्का राख्नु पर्दैन। सर्वोच्चमा उहाँको नियुक्तिको मुद्दा छ विचाराधीन, नियुक्तिको पुनरावलोकनको मुद्दा छ, शक्ति पृथकीकरणको सिद्धान्तको पनि खिलाफ भएन। अदालतले मुद्दा हेर्दैछ।
बिराडीज्यू, अदालतका मुद्दा, अदालत सुप्रिम कोर्टले उहाँको नियुक्ति सिफारिसको विषयमा आशंका भएर मुद्दा हेरिरहेको छ, अनि किन चाहियो त
उहाँले भन्नुभएका
अनि गुरुजी अनि उहाँले राख्नुभएको कुरा साथ एउटै कुरामा म सहमत छु।
तपाईँहरूलाई महाअभियोगको?
मैले बारम्बार भने नेपाली काङ्ग्रेस त्यस्तो दल हो जो अहिले सत्ताको प्रधानमन्त्री प्रचण्ड भए पनि सत्ताको प्रमुख दल जस्तो साझेदार हो।
मुख्य साझेदार उही नै हो।
त्यो दलसँग सल्लाह गरेर सहमति नभइकन यो चाहिँ नि प्रस्ताव ल्याउनु गलत हो।
एकैछिनमा रोकेँ, एकछिनमा।
अब फेरि त्यहाँ भन्दैछु म तपाईँले सोधेको प्रश्नमा। अब दोस्रो के हो त भने त्यति भन्दा भन्दै पनि अब जहाँसम्म लिगल क्वेसन छ नि, हामी धेरै लयरहरू बसेर छलफल गऱ्यौँ त उहाँको चाहिँ नि नियुक्तिको सम्बन्धमा अदालतमा मुद्दा परे, नियुक्तिको योग्यता पुगेन, नियुक्ति हुँदाका बखत त्यो मुद्दा अदालतले छिन्छ नै। उहाँलाई महाअभियोगबाट चाहिँ नि उहाँ फुत्केर जानुभयो भने पनि त्यो अदालतले फैसलै गर्छ, ए अपर्दैन भन्दैन, व्याख्यै गर्छ, त्यो गलत थियो भने गलत भन्छ। अब अहिले चाहिँ नि महाभियोग भनेको चाहिँ उहाँ नियुक्ति भइसकेपछि गरेको काम कारबाहीको बारेमा यो चाहिँ फेरि स्पेसल उसको संसदको चाहिँ नि आफ्नो विशेषाधिकार हो। संसदले आफूले नियुक्ति प्राप्त गरिसकेपछि गरेको काम।
गुरु घिमिरेको भनाइ कि ठ्याक्कै यही समय चाहिँ किन आइपर्यो भन्ने उहाँको सवाल छ।
त मैले भने साहित्य जुराउने कुरामा
यही समय किनकि सुप्रिम कोर्टमा उहाँको मुद्दा हुँदाहुँदै त्यो छिनोफानो नहुँदै फेरि महाअभियोग किन, त्यसकारण आशंका भन्दै हुनुहुन्छ उहाँ।
ठिक छ, सुप्रिम कोर्टको मुद्दा र यो मैले अलग अलग भने नि, सुप्रिम कोर्टको मुद्दा नियुक्ति हुने पूर्व उहाँको योग्यता पुगे पुगेन भनेर, अहिले महाभियोग लगाएको चाहिँ विषय के हो त भने नियुक्ति भइसकेपछि उहाँले गरेको काम कारबाही भनेर।
एकैछिन म विश्राममा जान्छु, त्यसपछि फेरि पनि यही विषयलाई म जोड्नेछु।
अब त्यही गर्यो।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि लगाइएको महाअभियोग प्रस्तावमा दलहरूको भनाई, तर्क वितर्क, पक्ष विपक्ष र वास्तविकता के हो र यसलाई कसरी अब निष्कर्षमा पुर्याउनु पर्छ भन्ने सवालमा छलफल गरेछु। अहिले भने पालो भएको छ छोटो विश्रामको।
महाअभियोगको प्रस्तावले तरङ्गित नेपाली राजनीति, विभाजित बन्दै राजनीतिक दलहरू। संसद नै स्थगित गरेर के गर्दैछन् दलहरू? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ संसद नै स्थगन गरेर महाअभियोगको विषयमा प्रमुख राजनीतिक दलहरू के गर्दैछन् र छलफल कहाँ पुग्यो र यसको निष्कर्ष कसरी हुन्छ, महाअभियोग एकाएक कसरी आयो भन्ने अर्को पक्षको पनि धारणा छ र यसलाई अब निष्कर्ष दिनको लागि के गर्नुपर्छ अथवा यो यत्तिकै टुङ्गेन भने के हुन्छ अथवा यो प्रक्रियालाई टुङ्ग्याउन कसो गर्नुपर्छ भन्ने सवाल अहिले आम नागरिकमा पनि यो चासोको विषय बनेको छ। लोकमान सिंह कार्की महाअभियोग प्रस्ताव धेरैले यसलाई आशंका, टीका टिप्पणी र विभिन्न कोणबाट विश्लेषण गरिरहेका छन्। कतै राजनीतिक दलहरूको राजनीतिक संस्थागत रूपमा हुन थालेको भ्रष्टाचारलाई नै ओझेलमा पार्ने प्रयास हो कि भन्ने सवाल पनि उठेको छ र त्यो सँगसँगै लोकमान सिंह कार्कीको आचरण र उनको नियुक्तिको सिफारिससँग पनि जोडिएको छ। र यिनै विषयवस्तुमा आज हामी यो मुद्दालाई कसरी निष्कर्षमा पुर्याउन सकिन्छ र प्रमुख राजनीतिक दलले के गर्नुपर्छ, अझ भनिँदैछ बिना छलफल र बिना तयारी ल्याइएको भनिँदैछ र के हो त्यो वास्तविकता भन्ने सवालमा आज हामी विशेष रूपमा छलफल र बहस गर्दैछौँ। तीनजना अतिथि हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारी र त्यसैगरी सद्भावना पार्टीका नेता मणि सुमन। यहाँलाई पुनः स्वागत छ। बिडारीज्यू, पार्टीको अध्यक्षलाई थाहा छैन, उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ र त्यो सँगसँगै अधिकांश सभासदलाई पनि थाहा छैन, कहाँ मैले हस्ताक्षर गरेँ भन्ने पनि थाहा छैन, अनि यसले कसरी निष्कर्ष दिने भन्ने पनि थाहा छैन, अनि केही सीमित व्यक्तिहरूले जो अख्तियारको छानबिनको तयारीमा छन्, अझै भन्नुपर्दाखेरि माओवादी शिविरको भएको भ्रष्टाचारका केही व्यक्तिहरू जो अहिले मन्त्री पनि छन्, तिनीहरूको छानबिन प्रक्रिया सुरु हुँदैछ भनिँदैछ अनि उनीहरूले यसको नेतृत्व गरेका छन्। अनि स्वाभाविक रूपमा आशंका हुनु त हुने नै भयो होइन?
संविधानले त सबै निकायको क्षेत्राधिकार तोकेको हुन्छ, जुरिस्डिक्सन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि संविधानले क्षेत्राधिकार तोकेको छ। अख्तियार भएमा सुन्नुहोस् न, एकछिन सुन्नु न यहाँ
माओवादी शिविरको भ्रष्टाचारको विषयमा छानबिन गर्नु हुँदैन भनेर अख्तियारले पाउँदैन?
त मैले भन्दैछु त त्यही कुरा।
अनि
मैले के भन्दैछु भने अख्तियारले कयौँ निकायमा छानबिन गर्न सक्दैन, जसमध्ये एउटा निकाय हो अदालत, उसले अदालतमा हस्तक्षेप गर्न सक्दैन। अर्को निकाय हो संसद, त्यहाँ हस्तक्षेप गर्न सक्दैन।
अनि
अर्को निकाय हो सेना, त्यहाँ हस्तक्षेप गर्न सक्दैन। अर्को निकाय हो नेपालको गभर्मेन्टले अथवा नेपाल राज्यले अर्को तेस्रो पक्ष वा अर्को कोहीसँग गरेको नीतिगत निर्णय र क्याबिनेटले गरेको निर्णयहरूलाई उसले छानबिन गर्न सक्दैन।
छुन सक्दैन।
त्यही अन्तर्गत अब प्रसङ्ग आउँछ के भन्दा शिविरमा चाहिँ नि घोटाला भयो कि भएन, शिविरमा पैसाका ठिक कि बेठी भन्ने कुरा त्यो विस्तृत शान्ति सम्झौताको पार्टमा पर्छ। त्यो विस्तृत शान्ति सम्झौता भनेको त्यो बेलाको विद्रोही र त्यो बेलाको सत्ताको बिचमा भएको सम्झौता हो। त्यही सम्झौताकोलाई कार्यान्वयन गरेको कारणले अख्तियारको जन्म भयो। त्यही सम्झौतालाई कार्यान्वयन गरेको कारणले अहिले म सांसद छु। त्यही सम्झौतालाई कार्यान्वयन गरेको कारणले सर्वोच्च अदालत कायम छ। भनेपछि त्यही सम्झौताबाट भएको कामको छानबिन गर्न हुने कि नहुने यो एउटा विषयको कुरा हो, त्यो छुट्टै।
तर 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 अनि त्यहाँ भएका आशंका भएका जुन भ्रष्टाचार भएको छ भनेर चर्चा भएका विषयलाई चाहिँ छानबिन कसले गर्ने?
तर त्यसलाई त मैले अघि भने अदालतमा भ्रष्टाचार भएको छ भनेर छानबिन कसले गर्छ? त्यहाँको सम्बन्धित निकाय छ, अर्कै न्याय परिषद छ। त्यस्तै सेनामा भ्रष्टाचार भयो भने छानबिन गर्न अर्कै छ, प्रहार विभाग छ अथवा कोर्ट मार्शल छ भने जस्तै संसदको संसद छ।
शिविरको
शिविरको चाहिँ नि छानबिन गर्न पर्यो भने संसदले गर्छ। त्यो चाहिँ संसदले नीति पास गरेर छुट्टै कानुन बनाएर गर्छ। जस्तो म तपाईँलाई अर्को नि
त्यसो भए ती व्यक्तिहरूलाई किन त्रास जो अहिले नाम मुछेका छन्?
अझ म त्यसलाई अझ क्लियर गरिदिन्छु तपाईँलाई। यो शिविरको सन्दर्भमा महालेखा परीक्षक भन्ने अर्को संवैधानिक अङ्ग हुन्छ। त्यो अर्को संवैधानिक अङ्गले अडिट गरेर त्यसलाई पास गरिसकेको छ। अब महालेखा परीक्षकलाई कारवाही गर्नु पर्यो त उसले। त्यस भएर यतापट्टि चाहिँ नि त अर्को विषय हो। अर्को चाहिँ नि यो देशमा इन्डिपेन्डेन्ट जुडिसियरी, स्वतन्त्र न्यायपालिकालाई नमान्ने कोही छैन। रामे तल्लो स्तरकोदेखि बडोसम्म सबैले, राष्ट्रपति समेतले मान्नुपर्ने। त्यो निकायले तिमी आऊ न भनेर म्याद पठाउँदा ठुलो पदमा पुगेका मान्छेले के गर्नुपर्छ? गाडी चट्ट चढेर सरकारी सुविधा त दिएछ, आफै अदालतमा गएर मलाई समन जारी भएको छ अरे, इत्लायानामा जारी भएको छ अरे, खोइ मलाई ल्याउनुहोस् त त्यो म्याद पुर्जी भनेर आफै गएर मै त्यो लोकमान भने भन्नुपर्नेमा अब के के गरे त तपाईँ मिडियाले फोटो खिचेर देखाउनु भएको छ, खबरदार भने। यो चाहिँ संवैधानिक अङ्गको उच्च पदमा बस्ने होइन त होला त हो।
त्यो त उनी आफै उभिएर होइन नि त, उनका आफन्त कोही होला नि त, त्यो अरू व्यक्ति हुन सक्छन्।
त उनले गर्नुपर्ने के थियो?
तर
म त के अरे अख्तियार प्रमुख छु, यहाँ ल्याउनुहोस् म्याद, मेरो भाइलाई बुझाउनुहोस्, मेरो छोरोलाई बुझाउनुहोस्, यहाँ बुझाउनुहोस्, म आउँछु लिन भन्नुपर्नेले त त्यो पनि तपाईँले लुकेर गरे भ्रष्टाचार भ्रष्टाचार होइन र। अदालतको मानहानि अथवा अदालतप्रति चाहिँ जुन प्रकारको त्यो संविधानको दुरुपयोग गरे हो, त्यो कानुनको दुरुपयोग गरे हो। त्यस कारणले यस्ता कुरा त होलान्। यो कुरा त उहाँ आएर भनेपछि थाहा हुने भयो।
त्यसो भए लोकमान सिंह कार्कीले उठाएका कुनै पनि विषय ठिक होइन।
कोही कोही ठिक पनि छन्, बेठिक भएको कुरा मैले अघि भने, बेठिक भएको कुरा के मैले भने, सर्वोच्च अदालतले उहाँ गरेका निर्णय किन बदर गरिरहेको छ अघि भने नि मैले तपाईँलाई।
अनि सबै संवैधानिक अङ्गहरू
त्यस्तै मैले उहाँले जति मुद्दा दायर गर्नुभएको छ विशेष अदालतमा प्राय सबै मुद्दा किन फेल भएको छ?
सबै मुद्दाले किनारा पाउँछन् भन्ने पनि छैन नि।
हो, प्राय सबै असफल भयो किन? उहाँले राम्रा काम नै गरेको छ, मैले कहाँ उहाँलाई चाहिँ नराम्रो मात्र काम गरेँ। त्यस कारणले उहाँको छानबिनको बारेमा अब बल्ल प्रक्रिया सुरु। उहाँ निर्दोष नै हुन सक्नुहुन्छ नि, संसदमा आउँदैमा चाहिँ उहाँ दोषी हुनुहुन्छ र? महाअभियोग सिफारिस समितिले निर्दोष ठहर गरिदिन सक्छ उहाँलाई। उहाँको स्पष्टीकरण सुन्नु न, उहाँको सफाइ दिएको चाहिँ कुरा हेरौँ न।
यो त एउटा पाटो। अहिले मैले यसमै अर्को विषय पनि जोडेको थिएँ, पार्टीभित्रै अध्यक्षलाई प्रधानमन्त्रीलाई थाहा नभइकन अनि कोलिसन सरकारका यो अन्य साझेदार पार्टीलाई थाहा नदिकन चाहिँ एउटा विपक्षी दलसँग माओवादीले किन सहकार्य गर्न पुग्यो?
हो, त्यसैमा म प्रश्न गरिदिन्छु। कसैका हिडन इन्ट्रेस्ट भन्छ नि, गोप्य चाहिँ नि स्वार्थ है होला कसैको, यो कङ्ग्रेस र माओवादी केन्द्रलाई फुटाइदिएर यो सरकार चाहिँ डिजल्भ गराइदिने कसैको इच्छा होला।
छदम बेसी
तर म तपाईँलाई आज तपाईँ मार्फत भन्छु, आधिकारिक रूपमा भन्छु, कङ्ग्रेससँगको सहकार्य यो गभर्मेन्टमा टुट्दैन।
टुट्दैन यही कारणले। तर प्रधानमन्त्रीले भन्नुभएको छ यो सरकार दाउमा छ भन्दै हुनुहुन्छ।
तर दाउमा छ भने त दाउमा त पारे नि त। यसो हेर्दाखेरि अब होइन, सुन्नु न, यसो हेर्दाखेरि बुझेँ, यसो हेर्दाखेरि सरकारको साझेदार कङ्ग्रेस यसमा चाहिँ नि विपक्षी दलसँग मिलेर चाहिँ नि ल्याइएको छ।
रुखपान्दा कटुवाल पछाडि कार्की काण्ड हुँदैछ भन्दै हुनुहुन्छ उहाँ।
त्यसमा पनि कङ्ग्रेसलाई चाहिँ नि छलफल र सल्लाह टुङ्गो पुर्याएको छैन।
छदम बेसी छल छ यहाँभित्र माओवादीका केही सांसद र एमालेका नेताहरूको यो अभियानमा।
बिल्कुलै छ। यसमा सतहमा चाहिँ हामीले देखिरहेका छौँ लोकमान सिंह कार्कीलाई महाभियोग लगाएर हटाउने विषय देखिरहेका छौँ, तर यसको अन्तर्यमा अरू धेरै कारणहरू छन्।
जस्तै तपाईँ के भन्न सक्नुहुन्छ?
अघि बिनारी
तपाईँको सूचना पनि होला नि, तपाईँ पार्टीको एउटा जिम्मेवार नेताहरू के भन्न सक्नुहुन्छ तपाईँ?
उहाँले भन्नुभएको कुरासँग कतिपय कुराहरूमा म सहमति राख्छु र अहिलेको गठबन्धनलाई टुटाउने
एउटा
नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका बिचको जुन समझदारी भयो दुईटा दलका बिचमा र यो सरकार गठन भयो, ओली सरकारको पतन भयो, यो कुरा पच्या छैन, मुख्य गरी एमालेलाई पच्या छैन, कतिपय शक्ति केन्द्रहरूलाई पनि पच्या छैन होला।
किनभने पूर्व राजावादी, पूर्व दरबारियाहरू कतिपय मान्छेहरू, सबै खेमा होइन, कतिपय मान्छेहरूको राष्ट्रवादको चाहिँ चरित्र, उहाँहरूको चाहिँ बुझाइ र ओलीजीको मेल खान्छ। उहाँहरू एउटै किताबमा एउटै डालोमा हुनुहुन्छ, उहाँहरूको चरित्र मेल खान्छ। त्यसैले कतिपय पुरातनवादी शक्तिलाई पनि चित्त बुझेको छैन कङ्ग्रेस र माओवादीको सरकारको अथवा यो गठबन्धन बनेकोमा, र ओलीजीलाई त चित्त बुझेकै छैन। नम्बर एक कुरा। नम्बर दुई कुरा, मैले सुनेअनुसार अख्तियारले चाहिँ नेकपा एमालेका केही नेताहरूलाई, अघि तपाईँले पनि उल्लेख गर्नुभयो, केही नेताहरूलाई कारबाहीको दायरामा ल्याउने। अब शिविरको कुरा आयो, शिविर उहाँले भनिसक्नुभयो। शिविर एउटा विशिष्ट परिस्थितिमा एउटा सम्झौताबाट चाहिँ एउटा मुलुक अगाडि बढिसकेको कुरा हो। शिविरको प्रसङ्ग फरक प्रसङ्ग हो, त्यसमा म जान चाहन्न, उहाँले नै भन्नुभएको कुरा हुनसक्छ त्यो चाहिँ। अब एमालेका नेताहरू, एमालेहरूले, नेकपा एमाले टुँडिखेलमा आमसभा गरेर नेपालको नम्बर 1 भ्रष्टाचारी भनेर वामदेव गौतमलाई भने होइन, भ्रष्टाचारी करार गरे होइन, त्यो त उहाँले भन्नुभयो त्यो बेलामा। त्यो नभनिएका र अकुत सम्पत्ति कमाएका, साधन स्रोत, राज्यको साधन र स्रोतको अख्तियारको दुरुपयोग गरेका नेताहरू, को को नेता हुन् मलाई थाहा छैन, ती व्यक्तिहरूको चाहिँ लिस्ट तयार पार्यो, सूची तयार पार्यो र केही समयपछि कारवाही गर्दैछ, कारवाहीको दायरामा ल्याउँदैछ भनेपछि रातारात अनि त्यहाँबाट माविको प्रस्ताव आउने। यो राज्यले अख्तियार प्रमुख
अनि सुप्रिम कोर्टले उनको नियुक्ति सिफारिसमा छानबिन गर्दा गर्दै उहाँले पनि रातारात प्रेस मिट गरेर यसलाई म कारवाही गरेर छानबिन गर्छु भन्न मिल्ने?
होइन, त्यो त मैले अघि भनिसकेँ। लोकमान सिंह कार्की रायमाझी आयोगले दोषी करार गरेको, नयाँ व्यवस्था परिवर्तनलाई आत्मसात नगरेको, नयाँ ऐतिहासिक राजनीतिक परिवर्तनलाई यो व्यवस्थाप्रति निष्ठा नभएको र पुरानै व्यवस्थाप्रति हुन त अब निष्ठा मान्छेको परिवर्तन पनि हुन्छ, अवसरवादी मान्छेले निष्ठा परिवर्तन गरेको नाटक पनि गर्न सक्छ।
दोषी ठहर गरेका, आत्मसात नगरेका।
तथापि पनि मेरो शङ्का के हो भने उहाँ नयाँ व्यवस्थाका प्रति धेरै प्रतिबद्ध अथवा निष्ठावान हुनुहुन्न कि भन्ने लाग्छ। त्यसैले अहिले भएको परिवर्तनको प्रक्रियालाई सफल बनाउन उहाँको ठाउँबाट भूमिका हुनुपर्ने हो, त्यो कतिपय अवस्थामा देखिँदैन। र एमालेका नेताहरूलाई, कङ्ग्रेसका नेताहरूलाई त अख्तियारले कारवाही गर्यो नि त, जेल जीवन व्यतीत गरेर आउनुभयो। खोमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, जेपी गुप्तै जेल जीवन व्यतीत गर्नुभयो। अनि एमालेको नेताहरूले जेल जान्नुपर्ने यदि करप्सन गरेको छ भने? र अहिले अख्तियारले, अघि सुमनजीले पनि भन्नुभयो कि अरे कुनै पनि चिया पसल चलाउनलाई दुःख दिएको छ, गाडी चलाएर मजदुर व्यवसाय गरेर खानलाई दुःख दिएको छ, कुनै अरू सर्वसाधारण नागरिकलाई दुःख दिएको छ? करप्सन गर्ने खरदार होस्, पिउन होस्, सचिव होस्, मन्त्री होस्, दुःख दिन्छ नि त, उसको ड्युटी नै त्यही हो। संविधानमा धारा 238 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन, यसका काम कर्तव्य अधिकार, अख्तियारका आयुक्तहरूको चाहिने नियुक्ति, यिनीहरूको बर्खास्तगी सबै व्यवस्था छ त।
जनताले अलिकति आशा गरेको एउटा संस्थामाथिको छदम भेषीहरूको आक्रमण पनि हो।
र म भन्दैछु दोस्रो नम्बर मैले भने एमाले भित्र चाहिँ नि केही नेताहरूलाई भ्रष्टाचारको दायराभित्र ल्याउँदै थियो अख्तियारले, होइन? नम्बर 2 मैले त्यो भने। नम्बर 3 के हो भने अब मुलुकलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउने उहाँले गर्नुहुन्थ्यो गर्नुहुन्न थाहा छैन, उहाँको व्यक्तिगत योग्यतामा म धेरै समर्थन गर्ने मान्छे होइन, लोकमान सिंह कार्की एकदम अख्तियारको प्रमुखका लागि योग्य भन्ने म मान्छे होइन। तर अहिले हरेक सरकारी कार्यालयहरूमा हरेक राज्यको अर्थात् सार्वजनिक पद धारण गरेका जो व्यक्तिहरू छन् अहिले सानो तहदेखि उच्च तहसम्म अहिले एउटा त्रास थियो अख्तियारको, के गर्ने हो। त्यसैले केही न केही तपाईँको चाहिँ हामीले अध्ययन गऱ्यौँ सूक्ष्म रूपमा भने केही न केही करप्सन कन्ट्रोल हुने बाटोतर्फ मुलुक अगाडि बढिरहेको थियो। त्यसैले संवैधानिक अङ्गको आत्मबल घटाउन, उसको चाहिँ भोलि भविष्यमा उसले केही गर्न नसक्ने गरी उसलाई पङ्गु बनाउन, एमाले भित्रका नेताहरूको भ्रष्टाचारको चाहिँ छानबिनको दायरामा आउने सम्भावनालाई रोक्न, वर्तमान गठबन्धनलाई टुटाउन र हामीले राज्यका अगाडि मुलुकका अगाडि जे जति यावत समस्याहरू छन् तराई मधेसका दलहरूको आन्दोलनलाई सम्बोधन गर्नुपर्ने एउटा आवश्यकता छ, त्यसभित्रका धेरै विषयहरू एजेन्डाहरू छन्, त्यसमा हामी छलफल गर्दैछौँ। कङ्ग्रेस, माओवादी केन्द्र, तराई केन्द्रित दलहरू छलफल गरेर टुङ्गोमा पुर्याउँदैछौँ। स्थानीय निकायको सीमा र सङ्ख्या हामी तोकिसक्यौँ। अहिले पछिल्लो समय फेरि अर्को प्रस्ताव आएको छ। मुलुकलाई राजनीतिक निकास दिने, हामीले ल्याएको परिवर्तनलाई संस्थागत गर्ने, संविधानलाई कार्यान्वयन गर्ने बाटोमा हामी अगाडि बढिरहेका छौँ। यो सफल हुन नदिन। ओलीजीले हिजो संविधान जारी गर्ने बेला कम बखेडा गरे हो, ओलीजीले संविधान बनाउन नदिनलाई कम हरकत गरे हो। त्यो लेभलको नेताले जथाभावी बोलेर गैर जिम्मेवार अभिव्यक्ति दिएर संविधान बनाउन प्रतिबद्ध हुनुहुन्थ्यो उहाँ हिजो संविधान बनाउन प्रतिबद्ध हुनुहुन्न थियो ओलीजी, तपाईँको मिडियाबाट म भन्न चाहन्छु।
त्यसै दुवैजना संविधानलाई आत्मसात नगर्नेहरूको यो संयोजन हो।
अनि उहाँहरूलाई वास्तवमा माओवादी केन्द्र अथवा तत्कालीन माओवादी, तत्कालीन नेकपा के अरे माओवादी अथवा नेपाली कङ्ग्रेसका बिचको जुन 12 बुँदे समझदारीदेखि यताको पहिलो संविधान सभाको निर्वाचनदेखि फेरि पनि अहिले भएको गठबन्धन, यी कुरा नेकपा एमालेलाई मन परेको छैन।
आकस्मिक संयोजन हो यो।
किनभने तत्कालीन सात दल संसदवादी दलको नेता पार्टी नेपाली कङ्ग्रेसै हो। मुलुकको राजनीतिक परिवर्तनलाई आजसम्म डोरा ल्याउने हरेक आन्दोलनको नेतृत्व हामीले गरेकै हो, होइन। त्यसपछि चाहिँ 12 बुँदे समझदारीबाट शान्तिपूर्ण
यस्तो पनि हुन सक्छ नि त घिमिरेज्यू, अहिले जुन किसिमको एउटा व्यक्ति हुनुहुन्छ एउटा संस्थामा, उहाँको ठाउँमा अर्को सशक्त व्यक्ति पनि आउन सक्छ नि त, झनै बलियो पनि हुन सक्छ नि। हामी कति आशंकाले मात्रै हेर्ने।
होइन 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 केही होइन। यो मुलुकमा या धेरै मान्छेहरू छन्। त्यहाँको मैले योग्यता हेरेँ, अख्तियार प्रमुखको योग्यता 45 वर्ष नागेको, विभिन्न क्षेत्रमा 20 वर्ष काम गरेको, त्रिभुवन विश्वविद्यालयबाट चाहिँ स्नातक उपाधि प्राप्त गरेको, चरित्रमा दाग नलागेको, यी चारवटा योग्यताले त आयुक्त हुँदो रहेछ नि त, प्रमुख आयुक्त। त्यो त 45 वर्ष नागेको, निजामती सेवामै नगएको मान्छे पनि आउने रहेछ। त्यो योग्यता हेर्दाखेरि, मैले हेर्दाखेरि
कानुनले दिन्छ,
आउँछ,
दिने कानुनले दिने रहेछ।
आउँछ।
फ्रेस मान्छे आउँछ।
भनेपछि मेरो त मान्यतै फरक छ। 58 वर्षसम्म निजामती सेवामा काम गरेको कतिपय बेदाग मान्छेहरू पनि छन् त्यो क्षेत्रभित्र, विभिन्न राष्ट्रिय जीवनमा भूमिका निभाएका अथवा निजामतीमा काम गरेका बेदाग मान्छेहरू पनि छन्। तर मेरो मान्यता के हो भने हाम्रो जुन संवैधानिक अङ्गका प्रमुखहरू जीवनभर निजामती सेवामा लगेर थाकेका, अझै अधुरो सपना पुरा गर्न बाँकी रहेका, कहाँबाट पैसा आउँछ, करप्सन कहाँ गर्छ, होइन कहाँबाट करप्सन हुन्छ, कहाँबाट पैसा कमाउन सकिन्छ, होइन त्यो छिद्र कहाँ हो, कसरी तर्साएर कमाउन सकिन्छ, त्यस्ता मान्छेहरूलाई हाम्रा राजनीतिक पार्टीका नेताहरू खोजी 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 आयुक्त बनाउनुहुन्छ।
काम गर्छु गर्छु भन्ने, त्यसो भए जसले सिफारिस गर्यो त्यो बेलाका तत्कालीन नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल र अहिलेका प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अब नैतिक जिम्मेवारी लिनु पर्दैन?
मुलुकमा करप्सन कन्ट्रोल हुन्छ?
कुरा त उठ्यो नि त। अब
नेपाली राजनीतिमा कसले नैतिक जिम्मेदारी लिएका छन्?
जसले सिफारिस गर्यो, सिफारिस भएका व्यक्ति चाहिँ गलत, सिफारिस गर्ने चाहिँ गलत हुँदैन।
बिल्कुलै उहाँहरूको चोइसै गलत थियो।
अनि
हिजो उहाँहरूले गलत चोइस गर्नुभयो। उहाँले यति महत्त्वपूर्ण जिम्मेदारीमा जुन पात्रको चयन गर्नुभयो हिजो गलत थियो। त्यसको नैतिक जिम्मेदारी अब सुशील दा त अहिले हुनुहुन्न, होइन, दिवंगत भइसक्नुभयो।
कङ्ग्रेसले लिनु पर्यो नि त।
अब कङ्ग्रेसले त्यसको नैतिक जिम्मेदारी लिनुपर्छ। हिजो गरेको गम्भीर त्रुटि, गम्भीर त्रुटि हो यो कुरा।
यो विषयमा तपाईँहरूको अब भोलि पर्सि हुने केन्द्रीय कमिटी बैठकमा उठ्छ होइन? उठ्छ।
केन्द्रीय समितिको बैठकमा यो कुरा म उठाउँछु, हिजो गरेको गम्भीर त्रुटि। तर यसको मतलब हिजो त्रुटि गरियो, हामीले योग्य देख्यौँ नि त। हामीले हाम्रो पार्टी नेकपा एमाले, माओवादी केन्द्र सबैले योग्य, खिलराज रेग्मीसम्मले, राष्ट्रपतिसम्मले मोहर लगाउनु भयो।
अझ राष्ट्रपतिले त त्यो बेलामा अडान राख्नु भएको थियो, व्यक्ति चाहिँ ठिक छैन भनेर।
अब जे होस्, हामीले योग्य देखेपछि त हामीले योग्य देख्यौँ, अब व्यक्ति योग्य भयो अयोग्य भए पनि।
मनिष सुमनजी, यो भारतीय राजदूत रहेको यो चलखेल र यो दौडधुप चाहिँ किन, तपाईँले के बुझ्नु भएको छ?
त्यो त भारतीय राजदूतलाई सोध्नु पर्यो।
तपाईँको राजनीतिक दलको नेताको हिसाबमा तपाईँलाई मैले सोधेको मात्रै हो।
मैले त देखाएको छैन राजदूत रेको कुनै चलखेल। राजदूत रेले त म
समाचारहरूमा पनि देख्नु पढ्नु भएको छैन, सुन्नु भएको छैन?
समाचारहरूलाई तपाईँलाई के निवेदन छ भने नि, अब राजदूत रेको प्रश्न राजदूत रेलाई नै सोध्नुपर्ने हो। तपाईँहरूसँग हाम्रो निवेदन के छ?
होइन, एउटा दलको नेताको हिसाबले यो कतिको कूटनीतिक मर्यादा अन्तर्गत हुन्छ भन्न खोजेको मैले।
होइन, हामीले देखाएको छैनौँ राजदूत रेको तपाईँलाई त्यो के भन्छ चलखेल। कुनै यस्तै कुनै सञ्चार माध्यममा आएका छन्, ती कुराहरूलाई त्यति ध्यान दिनुपर्ने कुरा पनि होइन। तपाईँहरूलाई निवेदन के छ भनेर आम जनतालाई पनि आम जनताकै तर्फबाट हामी देश चलाउन ठेक्का लिएका ती ठुला दलहरूलाई निवेदन के छ भने हाम्रो अहिलेको मूल कार्य भनेको संविधानलाई सर्वस्वीकार बनाउनु हो। दोस्रो मूल कार्य भनेको सर्वस्वीकृत संविधान लिएर त्यो संविधानलाई कार्यान्वयन गर्ने हो। संविधानमा यो पुगेन त्यो पुगेन भनेर हामी कतिका पटक लड्ने। 7वटा संविधान हामीसँग पहिला पनि थियो, तर ती संविधानहरूले आम नेपाली जनताको सुरक्षा, आम नेपाली जनताको अस्तित्व, आम नेपाली जनताको भावना समेटेका थिएनन्। तसर्थ संविधान सभाको विधिबाट हामीले संविधान निर्माण गरेका छौँ र यो संविधानप्रति देशका अधिकांश तह तबकाका जनताले विमति जनाए, जलाए नै, च्याते नै, त्यसप्रति तपाईँलाई वितृष्णै जनाए हो। त्यसलाई सर्वस्वीकृत बनाउन अहिले देश एउटा मोडमा आइपुगेको छ। अहिलेको सत्ता गठबन्धनले तपाईँलाई आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग 3 बुँदे सम्झौता गरेको छ। त्यो 3 बुँदे सम्झौता अनुसार मोर्चाको 11 बुँदे मागपत्र अनुसार नै संविधान संशोधन गर्नुपर्ने दायित्व बोकेको छ। त्यसरी संशोधित भयो भने त्यो संविधान सर्वस्वीकार्य हुन्छ कि भन्ने एउटा आशा पलाएको छ। यी सबै आलोकमा नचाहने, परिवर्तनलाई नचाहने अथवा परिवर्तन संस्थागत गर्दा अमुक समुदाय छुटोस् भनेर चाहिँ हिँड्ने, म मात्र लाभदायी भइरहँ भनी चाहिँ हिँड्नेहरूले एउटा खडनपूर्ण तरिकाबाट आफ्नै सत्ता घटकहरूलाई भनौँ या हिजो सत्तामा आउँदा या प्रतिपक्ष, यहाँ संवादहरूले पनि तपाईँलाई स्पष्ट भयो, हिजोको प्रधानमन्त्रीजीले अहिलेका प्रधानमन्त्रीजीलाई र ठुला दलका नेतालाई पनि एक छिनको लागि भए पनि ठगे। बडो छापामार शैलीबाट प्रक्रियालाई पुरै बुझ्दै नबुझिकन व्यापक छलफल बिनै त्यो संविधान संशोधनलाई रुमल्याउनको लागि र देशलाई लक्ष्यमा पुग्नभन्दा डाइभर्ट गर्नको लागि यो ल्याइएको छ।
यो प्रयास भइरहेछ अहिले।
यो यसलाई यति ठुलो विषय बनाउनु हुन्न। लोकमान सिंह कार्की मैले तिरेको तलबबाट तलब खाने, मैले तिरेको करबाट तलब खाने एकजना कर्मचारी हुन्, त्यस्ता आउँछन् जान्छन् होइन, तिनको टेन्योर निश्चित छ, तिनलाई नहटाए पनि एक दिन हट्नेछन्।
एउटा संवैधानिक अङ्गको प्रमुख हो, एउटा कर्मचारी हो, राज्यले चाह्यो भने राख्न पनि सक्छ।
तिनका योग्यताको बारेमा के भन्छ सम्मानित सर्वोच्च अदालतले पुनरावलोकन गरि नै रहेको छ। यी सबै पृष्ठभूमिमा तिनलाई महादेव बनाएर पुरा देशैभरि किन यसरी त्रास फैलाएको, लक्ष्यभन्दा डाइभर्ट गर्नलाई हो।
घिमिरेज्यू, यति ठुलो किन चलखेल बहस समय खर्चिने? एउटा कर्मचारी हो, त्यही पनि प्रमुख राजनीतिक दलका नेताको सहमतिमा बनेका एकजना व्यक्ति हुन्, संवैधानिक अङ्गको प्रमुख हुन् भनेपछि सहज ढङ्गले त हटाउन सकिँदैछ नि त। अनि किन यति धेरै तितोमाडी भनेको?
सबभन्दा कुरा मूल कुरा त के हो भने हामी विभिन्न पार्टीका ठुला नेताहरूको भूमिकाप्रति अब मैले त असन्तुष्ट छु भन्नु मिलेन, मैले त मिलेन, मैले मिलेन।
अनि तपाईँ के दलका युवा नेताहरूको चाहिँ त्यो भनाइ के हो त? अनि गगन थापा, प्रदीप पौडेलदेखि लिएर विष्णु प्रकाशसम्मको त्यो भनाइ तपाईँले सुन्नु भएको छ होला।
तर के हो भने आम जनतालाई सोध्नुहुन्छ भने, आम नागरिकलाई सोध्नुहुन्छ भने नेताको भूमिकाबाट, पार्टीको भूमिकाहरूबाट जनता सन्तुष्ट छैन, नम्बर एक कुरा। नम्बर दुई कुरा, हामीले मुलुकको प्राथमिकता निर्धारण गर्न सकिरहेका छैनौँ। मैले अघि नै बताइसकेँ मुलुकको प्राथमिकता के हो। मुलुकको प्राथमिकतालाई एकातिर छाडेर होइन, जे कुरामा, जे काममा, जे जिम्मेवारीमा हामीले शक्ति खर्च गर्नुपर्ने हो त्यसमा शक्ति खर्च नगरेर एउटा हामीले नै नियुक्त गरेको एउटा कर्मचारीलाई हटाउनलाई यत्रो धेरै रणाको हामी मचाइराखेका छौँ। यो ठुलो कुरा होइन, छैन।
त्यो आवश्यक छैन।
अब अर्को कुरा, तपाईँले युवा नेताहरूको कुरा सोध्नुभयो, व्यक्तिले आफ्नो धारणा राख्न पाउँछ। प्रजातन्त्रमा व्यक्तिका धारणाहरू संस्थाका धारणा नहुन पनि सक्छन् र उहाँहरूले राख्नुभएको कुरो भोलि मेरो पार्टीको धारणा पनि हुनसक्छ। मैले मेरो आफ्नो धारणा राखिरहेको छु र उहाँहरूको धारणासँगै मेरो धारणा मिल्नुपर्छ भन्ने कुनै दरकार छैन।
तर पार्टीको एउटा व्यक्ति, एउटा पार्टीको जिम्मेवार नेताले बोलेको कुरा चाहिँ अर्थ राख्छ।
अर्थ राख्छ।
अनि
ती कुराहरू मिनिङफुल हुन्, ती एमपीले बोल्या होस् अथवा केन्द्रीय समितिको सदस्यले बोल्या होस् अथवा पार्टीको जिम्मेवार ठाउँमा बसेको नेताले बोल्या होस्, तिनको अर्थ छ। तर म त्यो उनीहरूको के अरे उहाँहरूले राख्नुभएको कुरा, उहाँहरूका दृष्टिबाट अर्थपूर्ण भनिएको कुरा अथवा मैले पनि अर्थपूर्ण देखेको कुरा र मैले त्यस्तै कुरा मैले नराख्न पनि सक्छु, त्यो कुरामा सहमत हुन नसक्छु।
खैर, अनि यो भारतीय राजदूत रञ्जित रेको यो दौडधुप चाहिँ के? तपाईँले पनि पत्र पत्रिका, राष्ट्रिय दैनिकदेखि लिएर सबै हेरिरहनु भएको छ र त्यो बाहिर आइसक्यो। यति धेरै उनी शक्ति केन्द्र धाउँदैछन् किन?
अब यो
एउटा संवैधानिक अङ्गको एउटा सचिव स्तरको लेभलको कर्मचारीलाईको विषयमा यति धेरै चासो किन? त्यही पनि भारतीय राजदूतलाई मात्रै।
विदेशी कूटनीतिक नियोग का प्रमुखको गतिविधि चाहिँ अरू मुलुकका नियोग प्रमुखका गतिविधिभन्दा बाक्लै अलि सघन हिसाबले हुने गरेको
उनलाई यो आचार संहिता 2067 लाग्दैन?
होइन। म भन्दैछु त्यो चाहिँ आजदेखिको कुरा होइन। नेपाल देशमा भारत हाम्रो छिमेकी राष्ट्रले कम्तीमा 7 सालको क्रान्ति यता राजदूतको भूमिकाको कुरा हामीले पढ्छौँ इतिहासमा, होइन। तर अब अहिले आएर यो अख्तियार प्रमुख कार्कीको चाहिँ प्रकरणमा चाहिँ मैले एक दुईवटा पेपरमा मैले पढेँ, मलाई लाग्छ, अनि मैले पढेँ एक दुईवटा
राष्ट्रिय दैनिकहरूमा सबै प्रश्न आएका छन् र केही तथ्यगत कुरा पनि आइरहेछन्।
पेपरमा मैले पढेँ।
उनले गरेका टेलिफोनहरू नेतालाई, त्यति मात्र होइन, तपाईँकै नेता अमरेश सिंहलाई सँगै लिएर चाहिँ प्रधानमन्त्री निवास पुगेको पनि त।
मैले के मात्रै भन्न सक्छु भने मेरो नेता होइन अमरेश सिंह, मेरो नेता होइन, जीवनभरि कहिले हुँदा पनि हुँदैन। अमरेश सिंह प्रवृत्ति यदि मैले पार्टीको महत्त्वपूर्ण ठाउँमा पुग्ने हो भने अमरेश प्रवृत्तिलाई नेपाली कङ्ग्रेसमा बस्ने
तपाईँकै सभापति सुशील कोइरालाले केही गर्न सक्नु भएन त्यो बेलामा, उहाँलाई कारवाही सिफारिस गर्दाखेरि आवाज त उठाउन सक्नुहुन्छ नि तपाईँले बैठकमा।
मेरो कुरा, मैले मेरो कुरा भन्ने हो नि, मैले मेरो कुरा भन्ने हो। अमरेश सिंह प्रवृत्तिलाई
हरेक कङ्ग्रेस नेता त्यही हुनु भन्नुहुन्छ, अमरेश सिंह प्रवृत्ति, अमरेश हाम्रो नेता होइन भन्नुहुन्छ, उही हाबी भइरहेको हुन्छ।
होइन, अमरेश सिंह प्रवृत्तिको जुन आचरण छ, क्रियाकलाप छ, नेपाली कङ्ग्रेसको सदस्य हुने योग्यता राख्दैन हो। म पार्टीको हटाउनुहुन्छ हटाउनुहुन्न, उहाँहरूको योग्यता अयोग्यताको हो।
कङ्ग्रेसले हटाउन सक्ने योग्यता राख्न सक्दैन।
अघि उहाँले भन्नुभयो जस्तो उसैलाई प्रश्न गर्ने कुरा हो, मेरै नेतालाई प्रश्न गर्नु पर्यो तपाईँले।
तपाईँ पनि त्यो पार्टीको जिम्मेवार नेता भएर मैले सवाल राखेको हुँ।
त्यसो भएको हुनाले मैले त्यो बेलामा अमरेश सिंहजीका अभिव्यक्तिहरू आउँदाखेरि मैले पनि उहाँलाई कारवाही गर्नुपर्छ भन्ने पक्षको मान्छे हुँ। म उभिएर केन्द्रीय समिति, अघिल्लो केन्द्रीय समिति होइन म थिएँ। त्यसैले ती कुराहरूमा असहमति राख्छु। एउटा लोकतन्त्रवादीको नाताले अमरेश सिंहले नेपाली भएर आफ्ना धारणा राख्न पाउँछ, त्यो स्वतन्त्रताको पनि म पक्षपाती हुँ। फेरि पाउँदैन, पार्टीको नीति, पार्टीको सिद्धान्त, पार्टीको नीति विरुद्धमा ऊ जान पाउँदैन।
पार्टी नीति विपरीत चाहिँ जान पाउँदैन होला, त्यो चाहिँ गइरहेको हुन्छ भन्छन्, तपाईँकै दलका नेताले त्यसो भन्छन्।
तर म उसको कुरासँग सहमत छैन। जसो हाम्रै साथीहरूले अहिले लोकमानको बारेमा जुन कुरा राख्नु भएको छ होइन, उहाँहरूको भनाइलाई म सम्मान गर्छु, तर उहाँहरू जस्तै कुरा म राख्न सक्दिनँ अथवा म चाहदिनँ। यसो मेरो पर्सेप्सन फरक छ।
बिडारीज्यू, भारतीय राजदूतको यो चलखेललाई तपाईँको पार्टी त अहिले सरकारमा छ, सरकार प्रमुख नै हुनुहुन्छ, यो बारेमा चाहिँ सोच्नु पर्दैन?
अब चलखेल भारतीय राजदूतले गरेको हो भने गलत हो, मिडियामा आएको कुरा सत्य हो भने गलत हो। अझ यसले लोकमानजीलाई नोक्सान पुर्याउँछ यो चलखेलले।
कसरी
त उहाँ त नेपालमा मात्रै चाहिँ नि सीमित हुनु रहन्छ नि त भन्ने देखिन्छ, त्यस कारण उहाँलाई नोक्सान पुर्याउँछ। किन
हो नि त नियुक्ति हुँदै भारतकै सिफारिस हो भन्थे?
अब त्यो भने होइन, त्यो भारतकै सिफारिसमा भएको रहेछ भने पनि मेरो विचारमा नेपालका नेताले गरेका हुन्। त्यस कारण हाम्रा नेताले तिमी किन आएको भन्न सक्नु पर्यो क्या। मानौँ कुनै नेताका उहाँ जानुभएछ, किन आएको, नो तिमी परराष्ट्र मन्त्रालय चाहिँ नि मार्फत अनुमति लिएर आऊ भन्न सक्नु पर्यो नि। त्यो नभनेको नेताहरूको दोष हो। अब त्यस्तो हो भने झन् गलत भयो। र अहिले चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ बुझ्नुपर्ने कुरो के हो भने लोकमान सिंहको यसलाई यत्रो चाहिँ यो कुरा नि म सहमत, यत्रो उछाल्नुपर्ने, यत्रो चाहिँ चर्चा गर्नुपर्ने कुरो के पनि होइन। यो 19 जना संविधान के अरे सर्वोच्चका न्यायाधीश छन्, 20, 25, 50 जना चाहिँ नि संवैधानिक आयोगका प्रमुख र पदाधिकारी छन्। ती सारालाई महाअभियोगको प्रस्ताव दर्ता हुन सक्छ जुनसुकै बेला सदनमा। सदनको त्यो इनहेरेन्ट राइट हो, सदनको विशेषाधिकार हो। त्यस कारणले सदनले त्यो गरेको कुरालाई यो भयङ्कर लिनुपर्ने कुरा पनि थिएन। यसलाई सामान्य लिएर पास भए पनि फेल भए पनि इग्नोर गरिदिने, यसलाई धेरै अगाडि नबढाउने।
भोलि पास भएन भने त एउटा घाइते बाघ जस्तो भोलि तपाईँहरूको पार्टीका नेतालाई पर्ने जुन समस्या छ नि आर्थिक हिनामिनाका, अझै झनै अर्को किसिमको त्रास र समस्या पो आउन सक्छ कि?
अनि त्यस्तो पनि हुँदैन। त्यस्तो पनि हेर, मोरल भएको मान्छेले, संसदमा 1/4 सदस्यले महाअभियोग लाएर
किनकि तपाईँकै पार्टीका अहिले अर्थमन्त्री पनि अख्तियारको घेराबन्दी छानबिनमै छन्, ऊर्जा मन्त्री पनि छन्, अन्य अहिले जिम्मेवार नेताहरू पनि छन् भनेपछि त
होइन, त्यो त सदनमा तिनीहरू नै छन्। त्यसो भए त के अरे सर्वोच्च अदालतको न्यायाधीशले कोही मुद्दा हेर्नु हुँदैन भन्ने हुन्छ र? के अरे यो पार्लियामेन्टको मेम्बर उनीहरूै छन् त कसले लाउने महाअभियोग? भोलि उहाँले आफैले यसको सबैभन्दा राम्रो कुरा
राजनीतिक भ्रष्टाचारलाई चाहिँ कसरी पनि छुन सक्दैन है।
राजनीतिक भ्रष्टाचार भन्ने त के हो भने त्यो त मान्छेको मोरल कुरा पनि हो, लिगल कुरा पनि हो है।
मान्छेसँग मोरलै नभएपछि त अझै हाम्रो दलका नेताहरूलाई
त मोरल नभए त कारवाहीमा परिहाल्छन् नि त भने, कारवाही परेर नेताहरू देख्नु भएको छ नि, अहिले पनि पर्न सक्छन् त, कुनै पनि मन्त्री कारवाहीमा पर्न सक्छन्। तर अनाहकमा झुठा कुरा, कसैलाई यातना दिने, कसैलाई पूर्वाग्रही राखेर चाहिँ काम गर्ने चाहिँ गर्नु भएन, पदा हुनेले नि गर्नु भएन।
रामनारायण बिडारीलाई पनि त त्यो आशंका हुनुपर्ने, त्यो चाहिँ किन भएन?
सिडिओसँग
किन त कृष्णबहादुर मरा र जनार्दन शर्मालाई भयो?
होइन, होइन, उहाँहरूलाई त्यो अघि तपाईँले भन्नुभएको के अरे शिविर सम्बन्धी कुरामा होला अब। तर मैले भन्न खोजेको कुरा के हो भने संविधान त उहाँले गर्नुपर्ने ड्युटीभन्दा बढ्ता गर्यो भन्ने कुरा संसदलाई लाग्यो भने त संसदले गर्न सक्ने भयो नि त। संसद भनेको सार्वभौम सत्ता प्रयोग गर्ने थलो हो। नेपाली जनताले सार्वभौम सत्ता प्रयोग गर्ने ठाउँ भनेको संसद हो। नेपाली जनतामा सार्वभौम सत्ता छ भनेर हेर्ने ठाउँ संसद हो। त्यस कारणले
सार्वभौम सत्ता भएका सांसदहरू त त्यस्तो चाहिँ रातारात 11 बजे दर्ता गर्न पुग्छन्, न प्रक्रिया छ, न छलफल छ, न केही छ।
11 बजे त मलाई थाहा भएन, 4:45 बजे दर्ता गरे देखिन्छ होइन। अब जे होस्, उहाँहरूले दर्ता गरेको कुरा ठिक कि बेठिक त महाअभियोग समितिले हेर्ने भयो, 2/3 मेजोरिटीले हेर्ने भयो,
कहिले कोरम पुग्दैन संसदमा, संसदमा कहिले कोरम पुग्दैन, तर यस्ता मुद्दाहरू आफ्नो इन्ट्रेस्टका मुद्दाहरू पऱ्यो भने उहाँहरू रातारात दौडधुप गर्नुहुन्छ।
2/3 मेजोरिटीले हेर्ने भयो नि त। त्यसो भएर त 2/3 मेजोरिटी राखे, त्यत्रो किन राखे त? त्यस कारणले अब अहिले नेपाली काङ्ग्रेसले यो प्रस्तावलाई पास गरिदिन चाहे पास हुन्छ, फेल गरिदिन चाहे फेल हुन्छ।
भोलि अलिकति जनतालाई आस्था भएको र नेताहरूप्रति जनताको आशंका र एउटा जुन संस्था थियो भोलि त्यो संस्थालाई ध्वस्त पार्ने अहिले जुन किसिमको अब एउटा व्यक्तिको नाममा हुँदैछ, त्यो तपाईँलाई कस्तो लाग्छ व्यक्तिगत रूपमा भन्दाखेरि? भोलि नेपालको विकृति विसङ्गति
यो संस्था ध्वस्त चाहिँ अरूले पारे भन्दा पनि यो संस्था त्यही संस्थामा बस्नेहरूले गरे हो।
लैजाने मान्छे फेरि को हुन्?
अनि लैजाने मान्छेले अब त्यसमा दुईवटा कुराले हेरौँ न, लोकमान भनेर सम्झ्यो भने एउटा एउटा अर्थ लाग्ला। तपाईँले सफेद मान्छे यहाँ नियुक्ति गर्नुभयो यही टेलिभिजन कम्पनीमा, आउँदा सफेद थियो, त्यस्तो गर्दैन जस्तो थियो, म चेन्ज भई भनिसकेका हुन्थ्यो। त भोलि चाहिँ आएर उसले बदमासी गरेर उसलाई कारवाही गर्न पाइने?
अनि विगतको पनि त कोट्याउनु पर्ला, विगतको पनि समीक्षा गर्नु पर्ला नि त।
त विगतको कुरा सर्वोच्च अदालतले हेर्दैछ, अहिलेको कुरा संसदले हेर्दैछ।
त्यो त उनको सिफारिस, नियुक्ति सिफारिस पो हेर्दैछ त, उनको प्रकृति र प्रवृत्तिबाट हेर्दैछ नि।
त विगत नियुक्ति विगतै हेरे हो त्यो नियुक्ति सिफारिसमा उहाँको आचरणलाई हेर्ने भनेको छ। उच्च नैतिकता भएको मान्छे ल्याउनु पर्नेमा यी मान्छे उच्च नैतिकता छैन भन्ने मुद्दा हो त्यो। यिनी 20 वर्ष हुनुपर्छ चाहिँ सार्वजनिक ठाउँमा काम गरेको भनेकोमा 20 वर्ष पुगेको छैन भन्ने मुद्दा हो त्यो। त्यो मुद्दा के हुन्छ मलाई थाहा छैन, सर्वोच्च अदालतले गर्ला। तर अहिलेको महाभियोग र सर्वोच्च अदालतको मुद्दा त फरक फरक विषय हो नि।
मनिष सुमनज्यू, यो संस्था यसरी नै अपाङ्ग बनाउने प्रयास भयो भने त मुलुक कस्तो होला?
बडो चिन्ताको विषय हो। साँच्चै पनि यहाँ उठेकै सन्दर्भ जस्तो हामीले कुनै पदमा नियुक्ति गर्दा नै आफूसँग अधिकार छ भने छानेर, बुझेर, जानेर तिनका बारेमा जान्न बाँकी रहेका कुराहरू पनि झन् तपाईँलाई के भन्छ सोधखोज गरेर मात्र नियुक्ति गरिनुपर्दछ।
अनि प्रमुख राजनीतिक दलका तीनटा नेताले जे गर्यो त्यही हुने हो। उनीहरूले राम्रो ठाने एउटा त्यो सुन्दर हुने, नराम्रो ठाने त्यो विष हुने।
यो हैकमवादबाट मुलुकलाई उठाउनु पर्दछ। यो तीनजना नेताले हिजो पनि यस्तै तीनजना चारजना नेता बसे, 8 वर्षसम्म अभ्यास गरेको संविधान सभाका ती 11वटा विषयगत समितिका सबै सम्पत्तिहरू
मैले भन्न खोजेँ अझै पनि म त्यो तपाईँहरूको जुन तपाईँले उठाउँदै गएको मागमा त फेरि आउँछु म।
होइन, मैले त्यहीसँग जोड्न खोजेको
चरेस रोप्ने अनि नेताले धान रोपे भनेर जनताले भनिदिनु पर्ने
त्यही भनेको नेताहरूको प्रवृत्तिलाई सुधार्नु पर्दछ। त्यो सुधार्ने संस्था भनेको संसद हो, त्यो सुधार्ने संस्था भनेको संसदका समितिहरू हुन् र हामी जनता हौँ।
कहिलेसम्म?
हामी जनताले पनि निर्वाचनको बाटोबाट त्यसरी सुधार्नु पर्दछ। उनको नियुक्तिको बेला पनि विरोध नभएको होइनन्, नियुक्ति गर्ने नेताहरू पनि यिनै हुन्। त्यतिखेर राजनीतिक उच्च संयन्त्र भन्ने एउटा समिति थियो, त्यसमा नेताहरू यिनी नै थिए। त्यसको सिफारिसमा खिलराज रेग्मीले संवैधानिक समितिमा के भन्छ त्यो प्रस्ताव लानुपर्ने कुरो थियो। त्यतिखेर हामीले सुनेको भागभन्डा पर्यो रे, फलानु आयोग तिमीलाई, चिलानो आयोग तिमीलाई, यो आयोग त यो अख्तियार आयोग, यो आयोग त माओवादीलाई पर्या रहेछ हो, उनले नै सिफारिस गरेका रहेछन्।
त्यो त अहिलेकै सरकारको नेतृत्व गरेको माओवादीकै सिफारिसमै भएको हो नि त।
हिजो के हेर्दा धेरै सुन्दर लाग्यो, आज के हेर्दा धेरै कुरूप लाग्यो भन्ने कुरो त्यो तपाईँलाई महाभियोग प्रस्तावमा त अजब अजब कुरा लेखेका रहेछन्। मलाई मेडिकलको सिट दिएन, त मलाई के भन्छ क्यान्टोनमेन्टको छानबिन गरिदियो, हामी बोलाउँदा आइदिएन, तामेली म्याद तामेलीमा ढिलाइ गर्यो। यस्ता कुराहरूले कुनै गम्भीर संवैधानिक त्रुटि गरे जस्तो लाग्दैन। यो कुरो सम्माननीय प्रधानमन्त्रीजीले उहाँलाई बोलाएर सोध्न सक्नुहुन्थ्यो। यो कुरो तपाईँलाई हामीले कहीँ दाबी विरोध गर्न सक्थ्यौँ, हुजुर बाजुर गर्न सक्थ्यौँ। उहाँलाई उहाँ जवाब दिनुहुन्न भने उनकै घरमा गएर पनि हामी राम्ररी जवाब लिन सक्थ्यौँ। कोही सनकी मान्छेलाई यो देश मुलुक चलाउने अधिकार त छैन। उनीले देखाएका ती सनकहरू
त्यति मात्र हो र लोकपाल सिंह कार्कीको बुबाको श्राद्ध खाँदै यो नियुक्ति भएको छ। ती समेत समाचार बाहिर आएका छन्।
ती सबै कुरा जनताले, ती सबै जनताले बुझेकै छन्।
लोकपाल सिंह कार्कीको घरको छतमा तीन प्रमुख राजनीतिक दलका नेताहरू त्यो बेलाका सँगै बसेर श्राद्ध खाएर उनलाई सिफारिस गरिएको छ।
त्यही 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 आम नेपाली जनतालाई, आम नेपाली जनतालाई
आज तिनै व्यक्तिहरू लोकपाल सिंह कार्कीको प्रकृति र प्रवृत्तिमाथि चाहिँ फेरि प्रश्न उठाउँछन्।
त्यही आम जनताको कौतूहलताको विषय त्यही हो।
त्यही व्यक्ति विगतमा फेरि कस्तो थियो उनीहरूलाई थाहा छ।
हिजो तपाईँले सेतोलाई सेतो देख्नेले आज अचानक किन पहेँलो देख्नुभयो, रतन्दो त लागेन हो। यही तपाईँलाई प्रश्न आम नेपाली जनतासँग छ। ती तीन चारजना नेताले हिजो उहाँलाई गर्दा धेरै योग्य, आज धेरै अयोग्य, यो मूल कुरोबाट डिभाइड गर्नको लागि गरिएको हो।
घिमिरेजी, तीनटा नेताले जे गरिदिए पनि त्यही हो नि। उनीहरूले चरेस रोपे धान भनिदिनु पर्ने, उनीहरूले धानलाई चरेस भनेपछि हामीले चरेसै भनिदिनु पर्ने। तपाईँहरू चाहिँ तपाईँहरूले भनेका कुरा पार्टीमा लाग्दैन है,
नेताहरूले निर्णय गर्दा राम्रो निर्णय गर्नुपर्छ।
तपाईँहरूको दबाब चाहिँ त्यहाँ हुँदैन है।
कार्यकर्ताको जनताको विश्वासमै नेता भएका हुन्। नेताहरूले निर्णय गर्दा राम्रो निर्णय गर्नुपर्छ, सकेसम्म राम्रो निर्णय गर्नुपर्छ। र तीनवटा नेता भनेका अथवा चारवटा नेता भनेका चाहिँ सोझै नेता भएका होइन नि त। एउटा संवैधानिक, एउटा कानुनी प्रक्रियाबाट जनताबाट छानिएर, जनताबाट चुनिएर पार्टीको पनि नेता भएर, सभापति अध्यक्ष भएर नेता भएका हुन्। देश चलाउने यिनैले हो, निर्णय गर्ने यिनैले हो। यिनले नियुक्ति किन गरे त भन्ने भगवान होइनन्।
अनि ती भगवान त होइनन् नि। अनि
यी नेताहरूले जे जे निर्णय गर्छन् अथवा उहाँहरूले गर्नुहुन्छ त्यो निर्णय सकेसम्म राम्रो हुनुपर्छ। तर हाम्रो परिप्रेक्ष्यमा नेपालको उत्तराधुनिक राजनीति कम्तीमा 7 सालदेखि यताको राजनीतिलाई हेऱ्यौँ भने अपवादका केही कालखण्ड बाहेक त नेताहरूले राम्रो निर्णय गरेनन् नि त।
अपवादका केही नेताहरू बाहेक त सबै नेताहरूले राम्रो निर्णय गरेनन्।
तपाईँहरू जस्तो मान्छे के हेर्दै हुन्छ पार्टीमा?
राष्ट्र सञ्चालनको
तपाईँको पार्टीलाई पनि त, तपाईँको पार्टी त विगत व्यवस्थापिका संसदको अहिलेको सबैभन्दा ठुलो दल, सबैभन्दा बढी सत्तामा जाने, लामो समय देश हाँक्दै आएको पार्टीका तपाईँ नेता हुनुहुन्छ।
देश चलाउने
हुन त फेरि पदकै समस्या हुन्छ क्या अरे, पदै धरापमा पर्छ।
होइन, राज्य सञ्चालनको परिप्रेक्ष्य होइन। र मैले राजनीति आत्मसम्मानका लागि गरे हो होइन। सबै नागरिकलाई आत्मसम्मानपूर्वक बाँच्न पाउने, राजनीतिक स्वतन्त्रता र अधिकारको चाहिँ नि प्रयोग गर्न पाइने, नेताले गरेको राम्रो कामलाई चाहिँ नि मुक्त कण्ठले प्रशंसा गर्ने, समर्थन गर्ने, नेताले कमी कमजोरी गरे भने सुझाव दिने, यो भएन, यो ठिक भएन, यसलाई दोहोऱ्याउनु भएन।
नेतृत्वको आशीर्वाद पाइएन भने त त्यो बेला नि तपाईँ लोकमान सिंह कार्की नियुक्तिको बेला तपाईँले के बोल्नुभयो सम्झना छ?
लोकमान सिंह कार्कीको नियुक्तिको बेलामा सम्भवतः म त्यही मान्छे होला जसले विराटनगरमा हाम्रो पार्टीको नगर समितिको आयोजनामा सार्वजनिक रूपबाट सभा राखेर यो नियुक्ति ठिक भएन भन्ने मान्छे म हुँ। विराटनगरमा त्यो रेकर्डेड छ। विराटनगरको बुधाट चोकमा यो नियुक्ति ठिक भएन भन्ने मान्छे मै हुँ त्यो बेलामा। त्यसैले आज म बडो आत्मविश्वासपूर्वक भनिरहेको छु, नेताहरूले निर्णय त गरे, प्रक्रिया पुर्याएर निर्णय गरे, तीन दलका नेताले गरे, नेताहरूले निर्णय गरे, तर होइन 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 होइन, त्यसो गर्न हुँदैन।
ढिलै भए पनि नेताहरू सच्चिएछ नि त। त्यसो भए त गुरु घिमिरेज्यू, ढिलै भए पनि नेताहरू सच्चिएछ नि त।
यो संवैधानिक अङ्ग हो, यो पिए फेरे जस्तो फेर्ने कुरा होइन। नेताले आफूले राखेको सहयोगी फेर्न पनि गाह्रो हुन्छ, घरमा कामदार राखेको छ भने कामदार फेर्न गाह्रो हुन्छ, संवैधानिक अङ्ग हो। अनि फेर्ने कति बेला फेर्ने, फेरिन्छ, भोलि एउटा बाटोबाट फेरिएला। विकल्पहरू महाभियोग एउटा हो, अरू राजीनामा अर्को हो, अदालतमा मुद्दा विचाराधीन छ, कतिवटा विकल्प छन् नि। तर चाहिँ अहिले आएर संवैधानिक अङ्गको प्रमुखलाई, अख्तियारको प्रमुखलाई त्यो बेला फेर्न खोज्दैछ जुन बेला नेकपा एमालेका दर्जनौँ नेतालाई अख्तियारले कारवाहीको दायरामा ल्याउने कोसिस गर्दै थियो। अनि नेपाली कङ्ग्रेसका नेताहरू चाहिँ कारवाहीको दायरामा आएर जेल जानुपर्ने अनि एमाले उन्मुक्ति पाउने, कुन ग्रहको पार्टी हो त्यो? त्यसो भएको हुनाले यसमा बदनियत छ, बदनियत छ।
हामीलाई गर्यो उसलाई चाहिँ गरेर नहुने भनेर यो बन्दियत पनि राख्नु भएन नि त।
होइन, हो राख्या होइन। मेरो पार्टीको पनि अरूलाई, अरू नेताहरू को को छन्, यदि प्रक्रिया पुर्याएर यदि उसले गरेको सही पदको उसले चाहिँ दुरुपयोग गर्यो, सार्वजनिक पद धारण गरेका व्यक्तिले पदको दुरुपयोग गर्यो भने मेरो पार्टीभित्र भेटिन्छ भने पनि कारवाही गर्नुपर्छ। त्यसमा म चाहिँ मेरो पार्टीकोलाई कारवाही गर्नु हुँदैन भन्ने पक्षमा छैन।
बिनानीज्यू, यो इगो पोलिटिक्स भइरहेछ अहिले, इगो पोलिटिक्स भइरहेछ अहिले, तपाईँ के देख्नुहुन्छ?
त्यो मलाई त्यसो लाग्दैन। मलाई लागेको चाहिँ के हो भने म उहाँ मान्यज्यूले भन्नु के अरे नेताज्यूले भन्नुभएको कुरा अनुसार नै हो मेरो कुरा पनि। नियुक्ति हुँदाका बखत जे जे प्रक्रिया पुगेका थिएन, जे जे गलत थियो त्यो सुप्रिम कोर्टले हेर्दैछ। फेरि मैले दोहोऱ्याएँ, अहिले सुप्रिम कोर्टको मुद्दै त्यही हो त भने।
त्यो त एक किसिमले हामीले यो बारेमा लामै बहस गऱ्यौँ।
त अहिले पदा बसिसकेपछि गरेको काम कारबाही सदनले हेर्दैछ, सदनले हेर्दै पो छ त अहिले टुङ्गो लाहा त। त्यसबाट त महाअभियोग सिफारिस समिति बनाए, 2/3 मेजोरिटीको कुरा गरेको छ संविधानले, 2/3 बहुमतले पास गर्नुपर्छ भने।
त्यो त फेरि यो महाअभियोगको ल्याउने सांसदले भनेका छन् त, विभिन्न कारण छन् त, बिना कारण त उनीहरूले भनेका छैनन् त।
त कारण त
दम्बले चुर भए,
किन कारण होइन, कारण तपाईँको धेरै ठुलो चिजै चाहिँदैन। म त यति मात्र चाहन्छु, सुन्नुहोस्, म एउटै भन्छु,
कानुनलाई उल्लङ्घन गरे, ठुला माछालाई छोड्दै साना माछालाई मात्रै समाते, आयोगभित्र पनि अख्तियारभित्रका पनि प्रमुखहरूले मात्रै मिलेर खाए।
त्यस्तो होइन। त्यो त छानबिन गर्न बाँकी छ भने उहाँहरूले भनेको कुरा छानबिन गर्न बाँकी छ।
आयोग एकजना सदस्यले आयोगको प्रमुख भइसकेपछि एक वर्षमा 3 करोडको घर किनेको छ, त्यस्ता कुरा पनि उठिरहेछन्।
यो मैले बुझेँ त यो कुरा छानबिन गर्न बाँकी छ नि। हामी किन छलफल गर्छौँ अहिले यहाँ? छानबिन गर्न नेपाली जनताले संसदलाई अधिकार दियो त्यो संविधान अनुसार हामी त्यहाँ गर्छौँ। अहिले मैले भनेको एउटै कुरा बुझ्नुहोस् न,
यतिसम्म आएको छ कि एउटा अख्तियार एउटा सदस्यले एउटा मुद्दामा 3 चोटि आँखा चिम्लिने रे,
जस्तो मैले एउटै कुरा भन्न खोजेको, दुईजना रिक्सा चालकहरूले बाटामा बसेर मुक्का मुक्की गर्यो भने त्यो समाचार बन्छ,
त्यो त विकृति हो नि त, बन्छ।
सामान्य बन्छ।
अहिले उसको ज्यानै गयो भने ठुलै बन्न सक्छ।
अब प्रधानमन्त्री र अर्को चाहिँ नि विपक्षी दलको नेताले यसरी मेचा बसेर अलिकति अलिकति मात्रै फरक कुरा गर्यो भने ठुलो समाचार बन्छ। त्यो किन भएको त्यस्तो?
त्यो त समाज प्रकृति हेरेर, त्यो त स्थान हेरेर उसको
किन भएको त्यस्तो? उसको डिग्निटीले, उसको पदले हो। लोकमानजीले त्यति एउटा हेरे पुग्छ। संविधानप्रति उहाँको आस्था के रहेछ?
त्यो पनि अहिले हामीले कुरा गऱ्यौँ, त्यो पनि संवैधानिक अङ्गभित्रको सबैभन्दा अलिक सशक्त देखेको अङ्ग हुनाले यति धेरै चर्चा भयो नि त।
अथवा त्यहाँ मैले भन्न खोजेँ अर्कै हो। उहाँको चाहिँ नि संविधानप्रति आस्था के रहेछ? संविधानले जुडिसियरीलाई के भने? यो अभिलेख अदालत हो भने, यसले भने जम्मैले मान्नुपर्छ भने।
राजादेखि रङ्कसम्म सबैले मान्नुपर्छ भनेर लेखेको छ संविधानमा। त यो कुरा उहाँले नमानेपछि यही नै सफिसियन्ट कुरा भएन। सबभन्दा ठुलो संविधान नमानेको प्रमाण त्यही भएन, कानुन नमानेको प्रमाण त्यही भएन। स्वतन्त्र जुडिसियरीलाई चाहिँ नमान्ने,
चुनौती दिने सिधै,
चुनौती दिने, नमान्ने भन्नासाथ संविधान बर्खिलाप गरे। अब यो त व्याख्याको कुरा हो।
अनि संविधान नमान्नेलाई किन राखिरहने त?
संविधान नमान्नेलाई त हामीले राख्नु हुँदैन, संविधान नमान्नेलाई राख्नु हुँदैन, संविधान नमान्नेलाई राख्नु हुँदैन भनेर असल उद्देश्यबाट, महान उद्देश्यबाट, पवित्र उद्देश्यबाट, पवित्र उद्देश्यबाट होइन, महान उद्देश्यबाट, पवित्र उद्देश्यबाट यो महाभियोगको प्रस्ताव ल्याइएको भए प्रमुख प्रतिपक्षी दल हाम्रै चाहिँ सत्ता गठबन्धनमा भएको अर्को दलले बुझ्नुपर्ने कुरा के हो भने सत्तामा रहेको दलले बुझ्नुपर्ने 207 सिट भएको नेपाली कङ्ग्रेससँग हाम्रो साझेदारी छ, विपक्षी जो दल छ त्यो दलसँग अस्ति भर्खरै साझेदारी टुट्या छ, त्यसले प्रस्ताव लिएर आएको छ, त्यो महाभियोगको प्रस्तावमा सही गर्नुहुन्छ कि हुँदैन त्यो कुरा बुझ्नु पर्थ्यो।
त्यही भएर त महाअभियोग लगाएर हटाउन खोजिएको। गलत त गलत हो नि त घिमिरेज्यू, गलत त गलत हो नि त।
दुइटै दलले के बुझ्नु पर्थ्यो भने यसका निम्ति दुई तिहाई चाहिन्छ। त्यसैले काङ्ग्रेस सहमत भएपछि, काङ्ग्रेस तयार भएपछि, दुई तिहाई पुग्ने सुनिश्चित भएपछि, छलफल भएर छलफल परिपक्व भएपछि मात्रै प्रस्ताव ल्याउनु पर्थ्यो भन्ने बुझ्नु पर्दैन। र सल्लाह नभई के भन्छ परामर्श गरेर टुङ्गोमै नपुगी जब प्रस्ताव आउँछ भने बदनियतपूर्ण प्रस्ताव यसलाई मैले भन्न नपाउने, सरासर अपवित्र उद्देश्यबाट बदनियतपूर्ण ढङ्गले यो प्रस्ताव आएको छ। अब हाम्रो पार्टी छलफल गर्दैछ, खराब व्यक्ति नै हो, खराब व्यक्ति नै हो,
तर भन्नेहरू त अपवित्रभित्र पनि पवित्र छ भनेर देख्दैछन् फेरि भन्नेहरू,
होइन, खराब व्यक्ति नै हो, हिजो गल्ती भएको थियो, अब प्रस्ताव आइहाल्यो, ठिकै छ, हामी पनि यसलाई हटाउनेतिर लाग्यौँ भनेर नेपाली कङ्ग्रेसले त्यो पनि भन्न सक्छ, अथवा त्यो पनि सक्छ, त्यो पनि गर्न सक्छ।
त्यो सम्भावना छ। किनकि यत्तिकै यो समस्यालाई
तर मेरो आफ्नो तर्क, मेरो आफ्नो बुझाइ, मेरो आफ्नो धारणा मैले यहाँ राखिरहेको छु, मलाई त्यसो लाग्छ। यो
तपाईँको धारणा भोलि तपाईँको बैठकमा राख्ने धारणा पनि यही हुनसक्छ, त्यसकारण अर्थ राख्छ मनिष मान्ज्यू।
मेरो बैठकमा राख्ने धारणा पनि यही हो।
अब त निष्कर्ष दिनु पर्यो नि त, यत्तिकै त एउटा प्रक्रिया आरम्भ भइसक्यो, व्यक्ति खराबै हुन्, उनका पछिल्ला आचरण पनि खराबै देखिए, अदालतलाई उनले चुनौती दिइरहेछन्, अब त समस्या त पार लगाउनु पर्यो नि त।
होइन नि, अब ती सबै कुरालाई आत्मसात गर्दै म के भन्न चाहन्छु भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा अथवा सद्भावना पार्टीको लागि यो महाभियोग प्रस्ताव कुनै चर्चाको विषय होइन। हामीले यसलाई गम्भीरताका साथ, म भन्दैछु,
तर राष्ट्रिय मुद्दा त भयो नि त। तपाईँहरू यदि यही राष्ट्रको नागरिक हो र नेपाली नागरिकता बोक्नुहुन्छ भने यसलाई पनि तपाईँहरूले मुद्दालाई पनि आत्मसात गर्नुपर्छ।
यसलाई हामीले होइन भन्दैछु, म भन्दैछु, हामीले यसलाई अहिले कुनै गम्भीरताका साथ लिएका छैनौँ। यसैको लागि नेपाली कङ्ग्रेस जस्तो आतुर भएर कुनै बैठक पनि डाकेका छैनौँ। यही विषयलाई तपाईँलाई चर्चा गर्नको लागि हामी कुनै धेरै चिन्तित पनि छैनौँ। अघि यहाँ उठेकै जस्तै 200-300 त्यस्ता संवैधानिक कर्मचारीमध्ये लोकमानजी पनि एकजना कर्मचारी हुनुहुँदो रहेछ। उनले मैले तिरेको करबाट तलब खानुहुन्छ, विधिको शासन मान्नै पर्ने उनलाई पनि बाध्यता छ, विधिको शासन मान्नुपर्ने हुन्छ। ती मानेनन्, तिनका लागि हामी यो गरौँ भनेर यसलाई त्यति ठुलो चर्चा बनाउने कुरो होइन। हाम्रो लक्ष्य भनेको संविधानलाई सर्वस्वीकार्य बनाउन हामीले पनि भूमिका खेल्नुपर्ने हो। रह्यो यो महाभियोग प्रस्ताव। महाभियोग प्रस्तावमा तपाईँलाई उहाँ बिरारीजीले भने जस्तै 1.5, 2, 2.5 महिनासम्म लाग्न सक्छ। यी समयमा अन्य प्रकरणहरू हामी हेर्छौँ, संसदमा उठेका सबै जवाबहरू पनि सुन्छौँ। यो तपाईँलाई के भन्छ महाभियोग प्रस्ताव जुन तपाईँको हातमा छ यसलाई पटक पटक पढ्छौँ र मतदान हुने दिन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा संसदको एउटा जिम्मेवारी बोध गर्दै तत्क्षण विवेकको आधारमा निर्णय गर्नेछ। त्योभन्दा पहिले हामीले धेरै चासो चियो
मधेसी मोर्चा यो भोलि मत विभाजन भयो भने संसदमा प्रस्तुत हुन्छ।
हुन्छ, किनभने संसदको एउटा जिम्मेवार हामी पनि भएकोले तत्क्षण विवेकको आधारमा निर्णय गर्ने हो।
म एकैछिन विश्राम जान्छु, त्यसपछिको हामी एकछिन म विश्राम जान्छु, त्यसो विश्रामपछि हामी अब यसलाई निष्कर्ष दिने विषयमा छलफल गर्नेछौँ।
अहिले त्यसको चिन्ता गरेर विषयबाट विषयान्तर हुन दिन्नौँ हामी कसैलाई।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रममा आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको मूल विषय र छलफलको विषय उठान रहेको छ अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि लगाइएको महाअभियोग अनि त्यसपछि उत्पन्न समस्या र यसलाई कसरी निराकरण गर्नुपर्छ र कसरी यसलाई निष्कर्ष दिनुपर्छ भन्ने सवाल र त्यो सँगसँगै विभिन्न कोणबाट उठेका यो मुद्दा महाअभियोग सँगसँगै यसमा विभिन्न कोणबाट उठेका सवाल जवाब पनि आज हामीले छलफल गरेका छौँ। तीनजना व्यक्ति हुनुहुन्छ, एकछिन विश्राम, त्यसपछि फेरि पनि जोड्नेछु यही विषयमा।
महाअभियोगको प्रस्तावले तरङ्गित नेपाली राजनीति, विभाजित बन्दै राजनीतिक दलहरू।
संसद नै स्थगित गरेर के गर्दैछन् दलहरू? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन आजको सन्दर्भ कसरी जान्छ र दलहरू के गर्दैछन् र त्यो सँगसँगै संसद नै स्थगन गरेर दलहरूको छलफल कसरी अगाडि बढ्दैछ र अब दलहरूको यो विषयमा कस्तो सहमति हुन्छ अथवा यसले कुन रूपमा पुगेर निष्कर्ष पाउँछ अथवा यो जुन किसिमको संस्था छ त्यो संस्थालाई जोगाएर दलहरूले यो मुद्दालाई कसरी टुङ्ग्याउँछन् भन्ने सवाल अहिले आम नागरिक र सबैको चासोको विषय यही नै छ। र त्यसकारण दलहरू यो विषयमा कति जिम्मेवार छन्, किनकि अहिले प्रमुख राजनीतिक दल र त्यो सँगसँगै सरकारको मुद्दा भनेको अरू फरक छ र यो अन्य मुद्दाहरूलाई ओझेलमा पर्ने गरी यो मुद्दा कसरी एकाएक आयो भन्ने सवाल पनि अर्को रूपमा पनि उठिरहेछ। त्यसकारण कतै यो षड्यन्त्रमूलक त आएन भन्ने पनि अर्को किसिमको आशंका र टिप्पणी भइरहेको अवस्थामा र यो जुन नेपालमा संस्थागत रूपमा भ्रष्टाचारको जुन रूपमा गाजिँदैछ यसलाई झनै नै संस्थागत गर्नको लागि र यसलाई झनै नै विकास अथवा यसलाई मौलाउने मौका दिनको लागि त यो खेल भइरहेको छैन र दोषीलाई उम्काउन अथवा दोषीहरूलाई उम्किन दिने अर्को किसिमको षड्यन्त्र त होइन भन्ने सवाल पनि आम नागरिक र बुद्धिजीवीहरूमा त्यो देखिएको छ। त्यसकारण यसलाई छिटोभन्दा छिटो दलहरूले संयमित भएर विकास दिन जरुरी छ। यही विषयमा आज हामी छलफल गर्दैछौँ। छलफलमा तीनजना व्यक्ति हुनुहुन्छ, तीनजना नेता हुनुहुन्छ र नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारी र त्यसै गरी सद्भावना पार्टीका नेता मनिष सुमन। यहाँलाई पुनः स्वागत छ। घिमिरेज्यू, अब विषय त उठ्यो, पेचिलो बन्यो र आम नागरिकमा समेत चासोको विषय बन्छ यो। अब त यसलाई संस्था राम्रो हो, नेतृत्व खराब हो, यो पनि तपाईँले स्वीकारिसक्नुभयो र यसका विरुद्ध पनि अब महाअभियोग दर्ता भइसक्यो। टुङ्ग्याउनु त पर्यो नि त होस् समस्यालाई। के गर्छ कङ्ग्रेसले? कङ्ग्रेसकै पोल्टामा छ अब सम्पूर्ण निर्णय कुन रूपमा लैजाने भन्ने विषय।
वास्तवमा यही विषयमै हामीले चाहिँ केन्द्रीय कार्य समितिको बैठक गरिरहेका छौँ, छलफल चलिरहेको छ र अरू हाम्रा पूर्व निर्धारित एजेन्डा सँगसँगै महाभियोगको एजेन्डा पनि त्यहाँ सामेल भएको छ, थपिएको छ र अरू एजेन्डाले 50% शक्ति अरू एजेन्डामा लागेको छ भने झन्डै झन्डै 50% शक्ति यो एजेन्डामा हामीले खर्च गरिरहेका छौँ। हाम्रो 73-74 सदस्यीय केन्द्रीय कार्य समिति छ, त्यसमा जम्मा 24 जनाले अहिलेसम्म बोलिसकेका छौँ। बाँकी बोल्न चाहने सबैले बोल्ने हो भने मेरो अनुमानमा अझै 3 दिन बैठक चल्छ र त्यो बैठकमा
3 दिन बैठक चल्छ तर संसद आइतबारसम्मको लागि मात्रै स्थगन गरिएको छ। यो गर्न खोजे के कङ्ग्रेसले?
अब आवश्यक लाग्यो भने फेरि स्थगित होला नि त, तर मुलुकका सामु आएको यति पेचिलो विषयलाई हाम्रो बैठकका कारण पछाडि धकेल्नु हुँदैन, किनभने यो एउटा सामान्य
कङ्ग्रेसले निर्णय नगरेसम्म त संसदले के निर्णय गर्न सक्छ र?
त्यही त काङ्ग्रेसले निर्णय गर्न ढिलाइ गर्नु हुँदैन।
अनि
यो विषयमा काङ्ग्रेसले चाँडोभन्दा चाँडो एउटा आफ्नो धारणा निर्णय भन्दा पनि
अलिकता काल्पनिक कुरा गरौँ न, कङ्ग्रेसले के गर्छ? यस ऐन नो स्वीकार्छ अथवा यो महाअभियोगलाई अथवा यसको विरुद्धमा जान्छ, के गर्छ?
होइन, अब विधिपूर्वकै आएको महाभियोगको प्रस्ताव हो, विधिपूर्वकै आयो,
विधिपूर्वकै आएको, त्यसो भए कङ्ग्रेसले विधिपूर्वक यसलाई समर्थन गर्छ।
संसदमा विधिपूर्वक आयो। अब राजनीतिक परामर्श भएन। मैले अघि भने दुईटा कुरा छ यसमा, विधिपूर्वक आएकै छ, हाम्रो व्यवस्था अनुसारै आएको छ होइन, तर के हो भने राजनीतिक चाहिँ समझदारी, राजनीतिक परामर्श, राजनीतिक छलफल बेगर आयो र किन आयो, कुन उद्देश्यबाट आयो, कुन अभिष्टबाट आयो र यसको अग्रसरता लिने राजनीतिक दलको चाहिँ चाहना के हो, त्यो विषयमा छलफल भइरहेको छ केन्द्रीय कार्य समितिमा।
त्यो भयो भने आज भोलि भयो भने तपाईँलाई चित्त बुझ्छ। अह अह अह
र हाम्रै गठबन्धन भएको दलले किन सही गर्यो र त्यो पार्टीको अध्यक्षले नै थाहा भएन किन भन्नुभयो र हाम्रै पार्टीको सभापतिलाई थाहा नभई किन आयो भन्ने विषयमा छलफल भइरहेको छ। यसका केही विकल्पहरू छन्, हामीले टुङ्गोमा पुग्ने अथवा हामीले धारणा बनाउने केही विकल्पहरू छन्। महाभियोग प्रस्तावको पक्षमा उभिएर यसलाई पास गर्ने नम्बर 1 विकल्प। नम्बर 2 विकल्प, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख लोकमान सिंह कार्कीलाई राजीनामा गराउने नम्बर 2।
तपाईँहरूको बाटो चाहिँ महाअभियोग भन्दा पनि उनले राजीनामा दिएर उनी बाहिर त्यो सहज हुन्छ भन्ने कङ्ग्रेसको।
नम्बर 3 हामीले लिन सक्ने स्टेप, हामीले रोज्न सक्ने विकल्प तपाईँलाई भन्दैछु। नम्बर 3 चाहिँ अदालतमा यो मुद्दा विचाराधीन छ, नियुक्तिको पुनरावलोकनको कुरा भइरहेको छ, अदालतमा विचाराधीन मुद्दाका बारेमा महाभियोग आयो नबोल्ने नम्बर 3।
न्युट्रल बस्ने
तटस्थ बस्ने। यसको मतलब यो समर्थन होइन, समर्थन होइन नि त, तटस्थ बस समर्थन होइन।
प्रक्रिया त अवरुद्ध भयो नि त।
नम्बर 4, चारवटा पनि छ, अर्को विकल्प पनि छ। यो बदनियतपूर्ण ढङ्गले चाहिँ नि यो चाहिँ महाभियोग आयो, यसमा समर्थन नगर्ने। म भन्दैछु, महाभियोगको पक्षमा उभिने, राजीनामा गराउने, नम्बर 3 अदालतको मुद्दा विचाराधीन हो, अदालतले निर्णय गर्छ भन्ने, नम्बर 4 हामीले समर्थन नगर्ने।
सुमनजी, उहाँको काङ्ग्रेसको यो चारवटा जुन विकल्प छ यसले योलाई निकास दिन्छ यो समस्यालाई।
हामीसँग भएका यिनै चारवटा विकल्प हुन्।
नेपाली काङ्ग्रेस यसरी नै बेला बेलामा अनिर्णयको बन्दी बनिरहँदा आज यो दशामा आइपुगेको, मुलुक पनि यो दशामा आइपुगेको हो, नेपाली कङ्ग्रेस पनि यो दशामा आइपुगेको। मधेसको सबभन्दा प्यारो पार्टी नेपाली कङ्ग्रेस थियो कहिले। नेपाली काङ्ग्रेसलाई मधेसले धेरै सघाएको छ, तपाईँले विगतको डाटाहरू हेर्नुभयो भने। तर अहिले आएर
अहिले पनि मधेसका सांसद बढी नै छन् मधेसकी मूलका कङ्ग्रेसमा।
त्यही भनेको पछिल्लो निर्वाचनको परिणामसम्म त्यो सेन्सेक्स जीवितै थियो। तर अहिले आएर हेर्नुभयो भने मधेसमा निकै आलोचित भएको छ। कारण त्यही हो, जसले प्रेम गर्यो उसको पक्षमा कहिले नबोल्ने, निर्णय लिन ढिला गर्ने। अहिले पनि चारवटा विकल्प गुरुजीले खुल्लै राख्नु भएको छ। अब ओलीजीले भन्नुहुन्छ होइन मैले त देउवाजीसँग सल्लाह गरेर यो काम गरेको, प्रचण्डजीसँग सल्लाह गरेर काम गरेको, भित्री कुरो के गरेको रहेको छ भने ओलीजी महान हिरो, ओलीजीले उहाँ दुईजनालाई एकदम त्यो लड्डु जस्तो नचाइदिनु भएको छ। यी हो, यस्तै अकर्मण्यताका खातिर नेपालको राजनीति अस्थिर भएको हो। दम्बका साथ भन्नु पर्यो, प्रस्ताव दर्ता गराएको हो भने र मसँग छलफल गरेर गरेको हो भने सार्वजनिक रूपमा हो भन्नु पर्यो, हो यो प्रस्तावको पक्षमा छु भन्नु पर्यो, अथवा यो षड्यन्त्रमूलक छ, यो प्रस्ताव अनुचित छ भने अनुचित छ भन्नु पर्यो, दुईटामा एउटा भन्नु पर्यो। जहाँसम्म संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको कुरो छ, मोर्चालाई त त्यो 11 सदस्य जुन समिति बनाइँदै थियो त्यहाँ पनि सोधिएन। मोर्चाको त लक्ष्य तपाईँलाई संविधानलाई सर्वस्वीकार बनाउन संशोधन हो,
प्रधानमन्त्रीलाई थाहा छैन अनि तपाईँलाई कहाँबाट सोध्ने?
हामीलाई सोधिएको पनि छैन। होइन, मैले भनेको त्यो समितिमा
प्रधानमन्त्रीकै पार्टीका सांसद उहाँकै अझै प्रधानमन्त्रीका कानुनी सल्लाहकारै हुनुहुन्छ, अब उहाँले भनिसक्नुभयो प्रधानमन्त्रीलाई थाहा छैन भन्दा।
सबैलाई थाहा छ। फेरि ओलीजीले सार्वजनिक रूपमा मिडियामा भन्नुभएको छ, मैले सबैसँग सल्लाह गरेँ, हामी तीनजना बीच भएको छलफलको यो परिणाम हो, देउवाजीले पार्टीमा सोधेर आउँदैछु भनेर जानुभएको छ, हामी चाहिँ सहमत भएर यो गरेका छौँ, तसर्थ यो स्वागतयोग्य छ। फेरि त्यसमा लेख्नु भएको छ हामीलाई तारो बनायो, हाम्रो नेताहरूले किचकिच गरे हाम्रो पार्टीमा आएर व्यक्तिगत रिसिभी साधे जस्ता आरोपहरू लगाउनु भएको छ, त्यो आफ्नै ठाउँमा छ।
त्यो त
तर ओलीजीले भनेको कुरो
डाक्टर गोविन्द केसीले लोकमान सिंह कार्कीमाथि प्रहार गर्न खोजे, लोकमान सिंह कार्कीले आफू जोगिन एमाले प्रहार गर्न खोजे भने एमालेको निष्कर्ष त्यही छ अहिलेसम्म।
एकदम सही कुरा हो।
अनि बिराडीज्यू, घिमिरेज्यूले भने जस्तै गरी कङ्ग्रेसको यही निर्णय आयो भने चारवटा बुँदामा ओपन भनेर आयो भने यो समस्या हल हुन्छ।
ओपन भनेर त आउँदैन, तीमध्ये एउटा न आउँछ, ओपन त किन आउँथ्यो, तीमध्ये एउटा आउँछ।
ती चारवटा मध्ये अन्तिमको बुँदा आयो भने त के हुन्छ?
मेरो चाहिँ नि मैले अनुमान गरेको चाहिँ कुरा के छ भने जे उद्देश्यबाट यो चाहिँ नि महाभियोगको प्रस्ताव सदनमा आयो, जसले यो बदनियत उद्देश्य राख्यो भन्ने कङ्ग्रेसको बुझाइ छ नि, र मेरो पनि बुझाइ हुनसक्छ त्यो, त्यसलाई फेल गरिदिउँ न। उसले खोजेको यो सरकार विघटन गर्न खोजेको त्यसलाई पनि फेल गरिदिउँ। अनि उसले खोजेको चाहिँ नि त्यो कुरालाई हाम्रा सांसदहरूले, हाम्रा नेताहरूले चाहिँ नि बारम्बार उठाइरहेको कुरा हुन्, त्यस कारणले यो पास गरिदिउँ।
त्यसलाई पास गरिदिउँ।
यो दुईवटा मध्ये एउटा त कङ्ग्रेसले गर्छ नै, किन हामीले दुइटै फेल भयो नि। जसले त्यो उद्देश्यले षड्यन्त्र गरेर ल्यायो भनेको छ नि, हो। फेरि मलाई पनि मनभित्र यो सरकार गिराउनको निम्ति एउटा उपाय यो हो भन्ने पनि हो। अर्को संविधान संशोधनको बारेलाई अझ लिङ्गरिङ गरिदिउँ न, यो सरकार गएपछि त झन् सिद्धियो,
त्यो पनि हो। र त्यसै गरी राजनीतिक त्यो सँगसँगै राजनीतिक दलहरूले गर्दै आएका जुन राजनीतिक दलहरूमाथि लाग्ने आर्थिक आरोप छ नि, त्यसमाथि पनि हो नि त फेरि जनताको नजरबाट त।
योभन्दा मधेसप्रिय सरकार त बन्न सक्दैन नि अब। होइन, जनताको नजरमा होइन, जनताको नजरबाट लोकमानजी नभए अरू 4 जना 5 जना अहिले छैनन् मान्छे भने अख्तियारमा ती मान्छे चाहिँ जिउँदै मरेको लासै हुन्। कस्तो कुरा गर्छौँ भने यी नेतालाई कारवाही गर्नुपर्छ या भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, अख्तियार छँदैछ नि,
यस्तो पनि व्यक्तिको नेतृत्वमा पनि भर पर्छ नि। भोलि प्रचण्ड भएन भने दोस्रो पुस्ता के भनेर तपाईँकै पार्टीमा छलफल हुन्छ।
होइन?
अनि
त्यस्तो हुँदैन। ब्युरोक्रेसी भनेको, आयोग भनेको अरू अरू मान्छेलाई माइनस गरे भएन। तपाईँले अहिले कायम मुकायम हुनुहुन्छ नि, त्यहाँ बसिसक्नुभयो त मेचा कायम मुकायम भएर त उहाँहरूले गर्नुहुन्न काम।
त्यसकारण लोकमानजी खराब हो होइन, मैले अहिले बोल्न मिलेन भने मेरो पोजिसन अनुसार होइन, तर मैले के भन्ने भयो भने काङ्ग्रेसले जे निर्णय गर्छ अब त्यही हुन्छ। लोकमानजीलाई फेरि चाहिँ नि पदमा आसीन गराउने काङ्ग्रेसको निर्णयले गर्छ, त्यहाँबाट हटाउने काङ्ग्रेसको निर्णयले गर्छ। अब काङ्ग्रेसले जे निर्णय गर्यो त्यही हुने भएपछि त अब जनताले पनि मजाले हेरिरहने भए काङ्ग्रेसले के निर्णय गर्ने भयो भनेर होइन।
काङ्ग्रेसको निर्णय हेर्दैछ जनताले।
हटाएको दोष पनि काङ्ग्रेसले पाउने भयो, के जस पनि राखेको दोष पनि काङ्ग्रेसले पाउने भयो, किनभने एमाले त गर्नु गरिसक्यो, जे उद्देश्य राखेर गरोस् गरोस्। माओवादी फस्नु भनेको या माओवादीले गर्नु भनेको प्रस्तावमा दर्ता गर्नु भनेको गरिसक्यो, अब त्यो झिक्न मिल्दैन होइन। त्यसो भएको हुनाले यस्तो परिस्थितिमा सबैभन्दा अप्ठ्यारो कङ्ग्रेसलाई परेकै छ, यो कुरा फेरि म मान्दछु
कङ्ग्रेसलाई चुनौती र अवसर दुवै रहेछ।
होइन,
होइन, यसो छ, हामी अप्ठ्यारोमा अल्मलिँदैनौँ, अप्ठ्यारो मानेर, किनभने हामीले इतिहासका कुनै पनि कालखण्डमा निर्णय गर्न चुकेकै छैनौँ। सुमनजीले भनेको कुरामा अलिकति असहमति, विनम्रतापूर्वक असहमति के राख्छु भने तराईलाई हामीले माया गऱ्यौँ, तराईले हामीलाई माया गर्यो, तराईले हामीलाई समर्थन गर्यो, हामीले तराईलाई माया गऱ्यौँ। र तराईको पहिचान नेपाली राजनीतिमा
त्यो अहिले पनि होला नि,
तर कङ्ग्रेसले
सुन्नु न, चारवटा निर्वाचनमा
तराईलाई छल कपटको प्रेम गर्यो रे।
बिल्कुलै छैन, निश्चल प्रेम गरेको छ तराईलाई।
अनि
15, 48, 56, 70मा नभए तराईले माया गर्दैन थियो। र बीपीले सबैभन्दा बढी, हाम्रो पार्टीले सबभन्दा बढी तराईलाई माया गर्नुभयो। त्यसैले हामीले अहिले समर्थन पाइरहेका छौँ। र गणतान्त्रिक नेपालको पहिलो राष्ट्रपति बनाउने पनि नेपाली कङ्ग्रेस हो, डाक्टर रामवरण यादवलाई। र तराईका दर्जनौँ नेता, तराईका विभिन्न समुदायलाई राष्ट्रिय राजनीतिको मूल प्रवाहमा ल्याउने नेपाली कङ्ग्रेस हो। र अहिले पनि चिन्ता सबभन्दा बढी नेपाली कङ्ग्रेसले नै तराईप्रति दर्शाइरहेको छ। त्यसो भएको हुनाले उहाँको यो कुरामा विनम्रतापूर्वक असहमति राख्छु र हामी अल्मलिँदैनौँ, इतिहासमा कहिले अल्मलिएनौँ र अहिले पनि यो लोकमान प्रकरणमा अल्मलिँदैनौँ। मैले चारवटा कुरा भनेको दुईवटा एकापट्टि छ, दुईवटा एकापट्टि छ। एउटा अभियोगको पक्षमा उभिने, एउटा राजीनामा गराउने भनेको एउटै हो, त्यो यो हट्छ। अर्को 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 चाहिँ के हो भने विचाराधीन भन्ने या अब समर्थन नगर्ने, या हामी समर्थन गर्छौँ।
जसरी पनि हटाउने पक्षमा कङ्ग्रेस छ। सम्भावना चाहिँ राजीनामा गराउने या महाअभियोगको प्रस्तावमा समर्थन गर्ने, कुन चाहिँ बढी सम्भावना छ?
जेसुकै होस् हाम्रो निर्णय जनताले बुझ्ने गरी स्पष्ट भाषामा आउँछ।
घिमिरेज्यू, सबभन्दा बढी सम्भावना के छ?
अब सम्भावना म अहिले जुन प्रकारले महाभियोग ल्याइएको छ, ल्याउने तरिकासँग प्रक्रियासँग म सहमतै छैन।
होइन, प्रक्रिया त धेरैले असहमत भन्ने कुरा त आइसक्यो। अब एउटा प्रक्रिया प्रारम्भ भइसक्यो, त्यसलाई त निष्कर्ष दिनु पर्यो, किनकि नेपालको मूल राजनीति नै अब त्यहाँ अड्किसक्यो, त्यसलाई त निष्कर्ष दिनु पर्यो।
फेरि पनि भन्छु,
अब त्यो त भयो, वा बिडालीजीले भनिसक्नुभयो, उहाँहरूकै सदस्यहरूले हस्ताक्षर गर्नुभएको छ, त्यही पनि उहाँले गलत भनिरहनु भएको छ।
एमालेको बदनियतमा
एउटा पाटो सकियो। अब समस्या त राज्यकै समस्या भयो, त्यसलाई निष्कर्ष दिनु पर्यो, त्यसलाई टुङ्ग्याउनु पर्यो।
नेपाली कङ्ग्रेसले मुलुकको राजनीतिलाई निकास दिन्छ, यो लम्बिँदैन, निकास दिन्छ। त्यसबाट तपाईँले आफै व्याख्या गर्नुहोस्।
चाँडै गर्नु पर्यो,
कहिलेसम्म गर्छ?
सोमबार बिहान 8 बजे बैठक प्रारम्भ हुन्छ, 8 बजे राखेका चाहिँ सोमबारै टुङ्ग्याउनलाई हो। कथम कदाचित सोमबार टुङ्गिएन भने मङ्गलबार फेरि बस्ला। साथीहरूले नेताहरूले बोल्न खोज्नुभयो भने बोल्न सबैलाई दिने भन्नुभएको छ सभापतिज्यूले, त्यसैले सोमबारै सकिन्छ रातिसम्म, नभए हामी मङ्गलबार एकछिन चलाएर पार्टीले आफ्नो आधिकारिक धारणा बनाउँछ, ढिलो हुँदैन।
मधेसी मोर्चाले के गर्छ?
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको लागि यो महाभियोग प्रस्ताव कुनै यो चिन्ता चासोको छैन।
त्यो त छैन, तर पनि तपाईँहरू मतदानमा जान्छु भनिसक्नु भयो।
मतदान गर्ने र गर्ने
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले यसमा उठेका छलफल, उठेका विषयहरू, ती अब के भन्छ महाभियोगको प्रस्ताव, यो सबै अध्ययन अन्वेषण गर्छ र मतदानको दिन विवेकको आधारमा निर्णय गर्छ। हाम्रो लागि यो कुनै ठुलो चिन्ताको विषय होइन।
अनिर्णयको बन्दी तपाईँहरू पो हुनुभयो त। अहिले भर्खर तपाईँहरू कङ्ग्रेसलाई भन्दै हुन्थ्यो, तपाईँहरूको
कुनै अनिर्णयको बन्दी छैनौँ, कुनै अनिर्णयको बन्दी छैनौँ। हामी स्पष्ट छौँ। हाम्रो लक्ष्य भनेको संविधानलाई सर्वस्वीकार बनाउनु हो।
होइन शब्द मात्रै स्पष्ट भयो तर निर्णय स्पष्ट भएन के।
300 350 जना संवैधानिक आयोगका कर्मचारी मध्ये को रहन्छन् को रहँदैनन् भन्ने कुरो धेरै ठुलो होइन। लोकमानजी आज हुनुहुन्छ, भोलि कोही अलोकमानजी आउनुहुन्छ होला।
महाअभियोग छ, मनिष सुमनज्यू महाअभियोग छ, संसद सङ्ख्या 555 95 छ, 397 चाहिन्छ, मतदान गर्नुपर्छ, तपाईँले गएर त्यहाँ मतदानै गर्नुपर्छ। अनि यो मुद्दा राष्ट्रको सबैको आम नागरिकको चासो विषय छ, नेपालको मूल राजनीति त्यहाँ अड्किएको छ, तपाईँहरूले माग गरेको संविधान संशोधन अड्किएको छ, अनि चासो छैन भनेर
त्यो गणित हामीलाई थाहा छ। त्यो आम नागरिकको चिन्ता र चासोको विषय लोकमानजी भन्दा संविधानको स्वीकार्यता बढी छ। आम नेपाली जनताले होइन, हाम्रो हेराइमा मात्र होइन, आम नेपाली जनताले बलिदान गरेर संविधान सभा निर्माण गरेका थिए, जसबाट नेपालको संविधान 2072 निर्माण भएको छ र जसलाई अधिकांश जनताले अमान्य गरेका छन्।
त्यो तपाईँको हेराइमा पर्छ।
हो, त्यसलाई सर्वमान्य बनाउन, सर्वव्यापी बनाउने उद्देश्य नेपाली जनताको बढी छ।
होइन, मुद्दा त उठ्यो, त्यसलाई निष्कर्ष दिनु पर्यो, न त तपाईँका मागै अब ओझेलमा परे देखिसक्यो त नि।
हाम्रो माग ओझेलमा नपरोस् भनेर पनि हामीले लोकमान प्रकरणलाई बढी ध्यान दिएका होइनौँ।
त्यस कारण तपाईँहरूको तपाईँले ध्यान दिनु भएन भने त प्रकरण झनै लम्बिन सक्छ नि त।
लोकमान प्रकरणलाई धेरै चिया चासो चिन्ता त्यसप्रति एकदम गम्भीरता बढी देखायौँ भने हाम्रा मूल लक्ष्य सर्वमान्य संविधान त्यो ओझेलमा पर्छ कि भन्ने हामीलाई चिन्ता लागेको छ।
समस्या जिउका त्यो बस्यो भने झनै समस्या पर्न सक्छ नि त। फेरि
कुनै ठुलो समस्या होइन। एक दिन टेन्योर बित्छ उहाँ जानुहुन्छ, एक दिन सर्वोच्चले फैसला गर्छ उहाँ जानुहुन्छ, एक दिन कुनै अर्को कालखण्ड आउला उहाँ जानुहुन्छ, त्यो कुनै ठुलो समस्या होइन। उनको टेन्योर मध्ये धेरै टेन्योर त उहाँले बिताइसक्नु भएको छ, अब थोरै होला, त्यसरी पनि जानुहुन्छ, राजीनामा गरेर जान सक्नुहुन्छ, मृत्यु भएर जान सक्नुहुन्छ, थुप्रै उपाय छन्। त्यसको पछाडि देशलाई पछलगु बनाउनु हुन्न, हाम्रो मान्यता त्यो हो।
तपाईँहरूको जवाब चाहिँ अलि कुटनीतिक आएर अमूर्त देखियो, अलि अमूर्त।
मोर्चा होइन, मोर्चा स्पष्ट छ, मोर्चा स्पष्ट छ। बरु के सल्लाह दिन चाहन्छ भने खास गरेर एमाले र एमालेका पनि एकजना धुरन्धर नेता केपी ओली, उहाँको त्यो चक्कर चालमा देशका अन्य ठुला दल नफसिदिनु पर्यो। उहाँले यो लोकमानको बेला मात्र बेवकुफ बनाएको होइन, उहाँले संविधान
होइन, मुद्दा त आइसक्यो, मुद्दा नै राष्ट्रिय मुद्दा भइसक्यो।
निर्माताका पनि प्रधानमन्त्री सुशील कोइराला हुने, तर राज्य चाहिँ ओलीजीले चलाउने हो। त्योबाट हट्नु पर्यो, त्योबाट उन्मुक्त हुनु पर्यो। कसैलाई यति स्पेस राष्ट्र राजनीतिमा दिनु भएन। आज जसरी छापामार शैलीमा गराएर कङ्ग्रेसलाई पनि माओवादीलाई पनि अप्ठ्यारोमा पारिदिने काम गर्नुभएको छ, सिक्नु पर्यो। कहिले सिक्ने? उहाँलाई मधेससँग घृणा होला, कङ्ग्रेसलाई त घृणा थियो छैन नि गुरुजीले भने जस्तै, तर व्यवहारमा त देखियो नि, मिठो मिठो कुरो गर्ने, तर संविधान लेख्दा मधेसको अधिकारहरू लेख्न बिर्सिने। माओवादीलाई त अप्ठ्यारो छैन नि, माओवादीका नेताहरू त भन्नुहुन्छ मधेसले उठाएको सबै कुरा खातिर हामी त ज्यानै उत्सर्ग गरेर आएका, यस जनआन्दोलन लडेर आएका पार्टी हौँ। तर साँच्चै ती सम्झौता सहमतिहरूलाई जुन दिन भाषिक रूपमा संवैधानिक रूपमा नेपालको संविधान 2072 मा अङ्कित गर्नुपर्ने दिन थियो, त्यो दिन त उहाँहरू पनि ओलीजीको चक्करचेलमा फस्नु भएको छ। अब सिक्नु पर्यो, स्वविवेकले राजनीति गर्नु पर्यो, अगाडि पछाडि सोचेर राजनीति गर्नु पर्यो, आफूमा बृहत छलफल गरेर राजनीति गर्नु पर्यो। कसैको निष्ठा पुरा हुने गरी, कसैको काम कर्तव्य पुरा हुने गरी र कसैलाई खुस पार्नको लागि हामीले राजनीति गर्नु परेन। यी तफसिलका कुरा हुन्। अहिले पनि सबैलाई म निवेदन गर्न चाहन्छु, हाम्रो मुख्य कुरा भनेको संविधानलाई सर्वस्वीकार बनाउनु हो। यी लोकमान आउँछन्, लोकमान जान्छन्, तिनले गलत गरेको कुरोलाई कुनै महाभियोगै ल्याएर गर्नुपर्ने कुरो होइन। प्रधानमन्त्री देशको सबभन्दा ठुलो कुरा हुन्, बोलाउन्, गाली गर्नु सक्यो।
तपाईँले यसलाई मधेसी मोर्चाले जति मधेसी मोर्चाले जुन मुद्दालाई अलिक हल्का ढङ्गले प्रस्तुत गरे पनि प्रमुख राजनीतिक दल र सरकारको चासो विषय हुनाले यसलाई एक ढङ्गले त निष्कर्ष पुर्याउनु पर्छ। बिडारीज्यू, अब यो विवाद सँगसँगै अब संस्थाको माथि पनि चिन्ता गरौँ।
र पोलिटिकल सहमति गर्नै पर्छ, अरू उपाय छैन।
होइन, मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अब यस पछाडिको महत्त्वको बारेमा पनि छलफल गरौँ, किनकि आम नागरिकको आस्थाको ठाउँमध्ये एउटा यो पो सिंहदरबारभन्दा बढी छ है।
यस पछाडिको केही छैन, होइन। यस पछाडिको हेर्नुहोस् तपाईँले, हो त ठिक छ, यो संस्था डेमोक्रेसीलाई अपरिहार्य छ भनेर ल्यायो हो नि, ल्याउने त यही नेताहरूले ल्यायो नि। नेताहरूले चाहिँ यसो गरे पनि यो संस्था बनाएको पनि त नेताहरूले हो नि। यो संस्था बनाए त्यसपछि महाभियोग बनाएको पनि त यही संसदले हो, महाभियोगको प्रक्रिया। त्यसकारण महाभियोग बाहेक अरू चाहिँ नि कुनै आयुक्तलाई बोलाएर कसैले हप्काउने कुरा हुँदैन। उनलाई गर्ने कारवाही एकमात्र त्यति हो, अरू केही कारवाही छैन। महाअभियोगबाट चाहिँ निष्कासन भए, पदमुक्त भए भने अनि प्रचलित कानुनमा अरू कारवाही पनि गर्न मिल्छ, भ्रष्टाचारको कारवाही पनि गर्न मिल्छ। त्यसकारणले यो विषयमा मैले नेपाली काङ्ग्रेसले एउटा निकाल्न खोजेको कुराहरूमध्ये सबभन्दा उत्तम कुरा के छ भने, मलाई एक चौथाइले यसरी संसदमा हाल्यो, अब मेरो नैतिकता पनि छ भनेर अब त्यसभन्दा पछाडि पदमुक्त भइसकेपछिको कारवाही पनि झन्झट टुङ्गिन्छ भनेर राजीनामा दिनु उपयुक्त हो।
रायमाझी आयोगले दोषी ठहरिएका, त्यसपछि जनआन्दोलन दबाउन प्रमुख भूमिका खेलेका र नेपालको मूल पोलिटिक्समा सधैँ प्रभाव पारिरहने व्यक्ति त्यति सहज ढङ्गले हिँड्लान् भने त तपाईँहरू कस्तो आकलन गर्दै हुन्छ?
त्यो त भइगयो, बुझिसके, त्यो उपयुक्त हो होइन। त्यसो गर्दा, त्यसो गरे राम्रो,
यति धेरै सांसदहरू एकातिर लाग्दा पनि उनले छोडिरहेछन्, उनी बोलिरहेछन्, उनी एक ढङ्गले बसिरहेछन्।
त्यसो गरे राम्रो। अब नगरेदेखि राजनीतिक सहमतिले कङ्ग्रेसले पनि दूरगामी राजनीति गर्ने विषय हो यो, अब माओवादीले नि हो। त्यसकारणले बडो विचार गरेर पोलिटिकल सहमति गरेर यसलाई टुङ्ग्याउनुपर्छ।
यो त मुद्दालाई टुङ्ग्याउने सवाल भयो।
टुङ्ग्याउँदा पनि जम्मैले टुङ्ग्याइदिए राम्रो भयो। मैले लोकमानजीलाई चाहिँ नि महाभियोगबाट पदच्युतै गर्नुपर्छ पनि मैले अहिले भने होइन। मैले भनेको यदि उहाँलाई गर्न नपर्ने रहेछ भने त सदनले गर्न सक्छ नि, उहाँ त फेरि निलम्बन फोकुवा हुन्छ। निलम्बन भन्ने भाषा चाहिँ लिगल भाषा होइन, उहाँलाई काम कारवाही गर्न रोक्ने मात्रै हो।
यतिसम्म कि उहाँलाई महाअभियोगको प्रस्ताव दर्ता अहिले तपाईँले पनि सुन्नुभएको छ, दर्ता गर्ने बित्तिकै उहाँले त्यहाँका आयोगभित्र भएका महत्त्वपूर्ण कागजपत्रहरू धमाधम बाहिर निकालिरहनु भएको छ भन्ने सम्मका समाचार आइरहेछन्।
त्यो यदि त्यो समाचार सत्य हो भने अहिलेको कामु आयुक्तसँग सोधपुछ गर्नु पर्यो।
यतिसम्म गर्ने मान्छेले
अहिले त उहाँ काम सुन्नुहोस् न, उहाँ त काम कारबाहीमा भित्र पस्न पाउनुहुन्न।
तर मुद्दा त नष्ट हुन सक्छ नि त।
प्रमुख चाहिँ नि जो हुनुहुन्छ अहिले कामु, उहाँले हेर्ने विषय हो नि यो। फेरि तपाईँलाई भोलि प्रश्न उठ्ला, महाअभियोगको प्रस्ताव फेरि चाहिँ नि कामुलाई नै आउला। त्यसो भए हुनाले त्यस्तो काम नगरेको होस् भन्ने मेरो सदिच्छा छ, होइन?
कामना मात्रै हो, सदिच्छा र कामना मात्रै हो।
गरेर रहेछ भने गलत हो।
यस्तो व्यक्ति जसले चाहिँ अहिले तपाईँले पनि समाचार राष्ट्रिय दैनिकहरूमा प्रमुखताका साथ उठाएका छन्, समाचारहरू आइरहेछन्, छापिएका छन्, त्यहाँका महत्त्वपूर्ण कागजपत्रहरू सबै उहाँले आफू अनुकूलको ठाउँमा पुर्याइसक्नुभयो भन्ने समग्रका समाचार आइरहेछन्। भनेका त्यति एउटा नेतृत्व गर्न सक्ने र अडिगमा बस्ने व्यक्तिका सन्दर्भमा कङ्ग्रेस जिम्मेवार बन्नु पर्दैन भने।
होइन, अब त्यो कागजपत्र नेपालमा आफू अप्ठ्यारा परेपछि, पदच्युत भएपछि अथवा हुने सम्भावना भएपछि, हट्नुपर्ने भएपछि आफूले केही बदमासी गरेको छ भने त्यसलाई ढाकछोप गर्न, लुकाउन, नष्ट गर्ने प्रयास यो अहिले लोकमानको सन्दर्भमा मात्रै होइन, धेरै मान्छेहरूले गरे।
किनकि अख्तियारमा त धेरै छानबिनका प्रक्रियामा रहेका मुद्दाहरू छन्, भोलि ती नष्ट भयो भने
त्यही त धेरै मान्छेहरूले ठिक अख्तियार त झन् सेन्सिटिभ एउटा संवेदनशील निकाय, महत्त्वपूर्ण निकाय भएको हुनाले गम्भीर प्रकृतिका डकुमेन्टहरू त्यहाँबाट चाहिँ गायब गरिन पनि सक्छन्।
हुन्छन्।
यो समाचारमा सत्यता पनि हुनसक्छ। तर के हो भने निलम्बित भइसकेपछि उहाँले बिडारी सरले भन्नुभयो जस्तो चाहिँ नि त्यहाँ गएर अनि त्यसो भए चाहिँ एउटा निलम्बित भएको आयुक्त चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जान्छ, कागज निकाल्छ, त्यहाँको कर्मचारी तन्त्र के गर्छ, त्यहाँ त पुलिस पनि बसेको छ, त्यसले के गर्छ, अरू आयुक्तहरूले के गर्छन्, राज्य यति कमजोर भइसक्यो। त्यसैले समाचार प्रामाणिक, सत्यमा आधारित, उसले लगेको हो कि होइन। राजा चाहिँ नारायणहिटीबाट निर्मल निवास या नागार्जुन सर्दा हामीले सुन्यौँ नि राति चाहिँ नि 10 चाहिँ त्यो मिनी टाटामा, 10वटा मिनी टाटामा सुन लोड गरेर, सुनै लोड गरेर, हिरा जवाहरातै लोड गरेर सारियो।
सामान सारियो।
एउटा चाहिँ नि मिनी टाटा हराउँदा चाहिँ के भन्छ पारस चाहिँ हसाङ फसाङ गर्दै कहाँ मिनी टाटा हरायो भनेर पछाडि फर्केर दौडे भन्ने आयो नि। त्यसैले यो स्याल हुइयाँको पछि नलागौँ। राज्य छ, प्रहरी छ, कर्मचारी।
होइन, आशंका त गर्न सकिन्छ नि।
आशंका किन लोकमान मात्रै, सारा मान्छेले गरेका छन् नि त। पदच्युत हुन लागेका मान्छेहरूले, पदबाट हटाइन लागेका मान्छेहरूले हट्छु के भन्ने आशंकामा के भन्छ कागजपत्र नष्ट गरेका छन्, लुकाएका छन्, दबाएका छन्। यही परम्पराको पछिल्लो कडी त हो लोकमानजी, यो नहोला भन्न सकिन्न। तर यदि हो कि होइन, त्यहाँ त दरवाजा छ, पुलिसको चौकीदारी छ, ठुला ठुला फुली लगाएका प्रहरी छन्, आयुक्तजीहरू हुनुहुन्छ, त्यहाँ कर्मचारी तन्त्र छ। अनि सहजै कागजको मुठो बोकेर निलम्बित भएपछि कार्यकक्षमा जाने अधिकार पनि हुन्न सायद। भनेपछि यो कुरा के हो भने हाम्रो मुलुक के हो भने हल्लै हल्लामा, भूपी शेरचनले भने जस्तो हल्लै हल्लामा चल्ने देश हो। त्यसैले म यो हल्लामा चाहिँ म धेरै लागिहाल्दिनँ कुनै पनि हल्लामा। त्यसको प्रामाणिकता, त्यसको वस्तुनिष्ठता, त्यसको चाहिँ प्रमाण, त्यसको आधार, त्यसको तर्कमा दम, यी सबै कुरा हेरेर हामी लाग्नुपर्छ। र मलाई लाग्छ त्यसो गऱ्यो भने हामी सबैको कल्याण हुन्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, तपाईँलाई पनि एक प्रश्न राख्छु म। राजनीतिक दलहरूले एउटा विश्वासिलो संस्थालाई पनि त यसरी स्खलित गर्ने प्रयास गरेका छन् र त्यो प्रयास मध्येको यो महाअभियोग पनि भन्दैछन्, यसमा तपाईँको धारणा के छ?
होइन, यहाँ त सबै यहाँ कस्तो छ भने नि प्रजातन्त्रमा, समृद्ध प्रजातन्त्रमा, उत्कृष्ट प्रजातन्त्रमा, परिपक्व प्रजातन्त्रमा सरकारले शासन गर्दैन, सरकारले समन्वय मात्रै गर्छ। चुनाव जित्नु भने चाहिँ शासक बन्नु होइन, चुनाव जित्नु भनेको जनप्रतिनिधि बन्नु हो। प्रधानमन्त्री शासक होइन, एउटा कार्यकारी निकायको प्रमुख मात्रै हो, मुलुकको अभिभावक हो। चिन्तन के छ? प्रधानमन्त्री भएपछि म तानाशाह भएँ, म शासक भएँ, मैले शासन गर्नुपर्छ, आधिपत्य जमाउनुपर्छ। त्यसका निम्ति बाधा व्यवधान के के हुन्? अख्तियार बाधा व्यवधान हो, अरू अरू निकायहरू चाहिँ बाधा व्यवधानका निकायहरू के के हुन् त? ती बाधा व्यवधान गर्न सक्ने सम्भावित निकायलाई कमजोर बनाउने। र एक छत्र
अख्तियार त एउटा उदाहरण हुन सक्छ, भोलि अरू संवैधानिक अङ्गहरूले यसरी निकम्बा बन्दै जाने अवस्था सिर्जना गर्यो भने त मुलुक कुन रूपमा अगाडि बढ्छ?
योजना छ, नेपाललाई अगाडि बढ्न नदिने योजना छ, राजनीतिक स्थिरता यहाँ कायम हुन नदिने योजना छ, डेमोक्रेसीलाई बलियो बनाउन नदिने योजना छ। यसमा देशभित्रका देश बाहिरका शक्तिहरू संलग्न छन्, त्यसको चाहिँ कठपुतली हुन्छन् कहिलेकाहीँ हाम्रा नेताहरू।
होइन, अन्तर्राष्ट्रिय शक्तिको इसारामा काम गर्छन् कहिलेकाहीँ हाम्रा नेताहरू। प्रधानमन्त्री हुनका लम्पसार पर्छन् हाम्रा नेताहरू, हामीले देखाएका छौँ नि। ओलीजी लम्पसार पर्नु भयो होइन मोदीजीसँग, प्रधानमन्त्री हुनु अगाडि लम्पसार पर्ने अनि प्रधानमन्त्री भएपछि गर्जिने।
अहिलेकै प्रधानमन्त्रीले त्यही भन्छन् फेरि,
होइन, म अहिलेको कुरा म गर्दिनँ, अहिले त हामीले नै बनायौँ नि त।
तपाईँले बनाएको राम्रो अरूले बनाएको नराम्रो भन्ने हुन्छ त नि,
82मा माओवादी केन्द्रको सिटमा हामीले थपेपछि पुग्यो भने किन लम्पसार पर्नु?
त्यही भन्छन् फेरि, दक्षिणकै लम्पसार भन्छन्, दक्षिणकै लम्पसार भन्छन्, उत्तरले नचाहँदा नचाहँदै बनेको भन्छन्।
ओली हजुर होइन, त्यो अब त्यो ठिक छ, ठिक छ। यदि हो भने भोलि आउला, हो भने त्यो सत्यता बाहिर आउला, भोलि छलफल गरौँला त्यसमा पनि। त्यसो भएको हुनाले के हो भने नेताले आफूलाई विवेकशील रूपमा प्रस्तुत गर्न नसक्दा, नेतामा नेतृत्वमा हुनुपर्ने योग्यता विद्यमान नहुँदा, हाम्रो जस्तो देशको विडम्बना के हो भने जनताको मतदाताको चेतना स्तरको आधारमा जनप्रतिनिधि छानिन्छन्। जस्ता जनताको चेतना स्तर जुन हुन्छ नि, नेता त्यस्तै छानिने हो। कार्यकर्ताको चेतना स्तर जस्तो हो, नेता त्यस्तै छानिने हो। हामीले छानेका हौँ, हाम्रो चेतना स्तर यही छ। हामीले छानेका नेता यी नै हुन्, पार्टीमा उपलब्ध नेता यी नै हुन्, मुलुकमा उपलब्ध नेता यी नै हुन्। योभन्दा अरू नेता खोजेर अहिले तत्काल उपलब्ध हुँदैन, अर्को ग्रहबाट नेता आउँदैन, अर्को मुलुकबाट नेता आउँदैन। त्यसो भएको हुनाले नेतालाई दह्रो बनाउने, नेताको आत्मबल बढाउने, नेतालाई सशक्त बनाउने, राम्रो बाटोमा हिँड भन्ने काम हाम्रो जनताको, नागरिक समाजको, मिडियाकर्मीको। त्यसमा एकताबद्ध भएर हामी लाग्नुपर्छ। मलाई लाग्छ राम्रो दिन आउँछ।
अन्तिममा बिडारीज्यू, यो संस्थाका एकजना व्यक्तिको यो कारवाही प्रक्रियाले गर्दाखेरि संवैधानिक अङ्गहरू अब अङ्गभङ्ग त हुन सक्दैन भन्ने पनि त्रास छ, यसको लागि चाहिँ अब के गर्नु पर्ला तपाईँ?
मेरो विचारमा डिसिप्लिनरी एक्सनहरूले संस्था बलियो हुन्छ। संस्थामा बस्ने पदाधिकारीहरू पनि आफ्नो जुरिस्डिक्सनमा, आफ्नो क्षेत्राधिकारमा सचेत हुन्छन्। अरू संवैधानिक अङ्गका पदाधिकारीहरू र अन्य संवैधानिक अङ्गका पदाधिकारीहरू पनि यसले आफ्नो जुरिस्डिक्सनलाई मिच्दैनन्। यसले संविधान र कानुनलाई अक्षरशः पालना गर्ने बानी पर्छ। जस्तो सुकै ठुलो पदमा पुगे पनि बेठिक गर्यो भने कारबाही हुन्छ भन्ने कुरा सबैलाई थाहा हुन्छ। त्यस भएको हुनाले अख्तियारलाई बलियो बनाउनुपर्छ, अख्तियार अनुसन्धान आयोगलाई बलियो र पारदर्शी र सक्षम बनाउनुपर्छ, त्यस्तै अन्य आयोगहरूलाई पनि बनाउनुपर्छ। तर डिसिप्लिनरी एक्सनै हो यो महाअभियोग भने। अरू जस्तो कर्मचारीलाई चाहिँ नि नसिहत दिने भने जस्तै, खोज्ने अथवा पदमुक्त गर्ने भने जस्तै यो चाहिँ नि ठुलो पदमा रहनेलाई गर्ने यो डिसिप्लिनरी एक्सन हो। यसले संस्थालाई घाटा जाँदैन। बरु कुनै पनि कारबाही नगरेर अहिले त्यत्तिकै रह्यो भने मनोबल बढेर त्यहाँ चाहिँ घाटा जान सक्छ। त्यसो भएको हुनाले राजनीतिक सहमतिबाट यो कुरा टुङ्ग्याउनु पर्छ। लोकमानलाई राख्ने भए पनि राजनीतिक सहमतिले राख्नु पर्यो, फाल्ने भए पनि राजनीतिक सहमतिले फाल्नु पर्यो। नियुक्ति गर्दा जसरी राजनीतिक सहमति भएको थियो अहिले पनि त्यसै गरी राजनीतिक सहमति हुनुपर्छ। काङ्ग्रेस बेगर यो काम फत्ते हुँदैन, निर्णय टुङ्गोमा लाग्दैन। त्यस कारणले सबैले कङ्ग्रेसको निर्णय हेर्न जरुरी छ र कङ्ग्रेसलाई चाहिँ अहिलेको प्रधानमन्त्रीले पनि आफ्ना जति कमजोरी छन् त्यो कुरो प्रश्न राख्नुपर्छ र आफूले गरेका कुराहरू भएबाट भएका चाहिँ प्रक्रिया नमिलेका कुराहरू सच्याउनुपर्छ। मान्छेले गल्ती गर्छ होइन भन्ने हुँदैन नि, गल्ती गर्छ, गल्ती गरेको स्वीकार गरिसकेपछि त्यो कुरा फेरि गल्ती हुँदैन। त्यो चाहिँ एउटा उपचार हो। अहिले यहाँ उपचारको बेला छ, औषधि गर्नुपर्ने बेला छ।
तर मनोबल चाहिँ गिराउने काम दलहरूबाट हुनु हुँदैन र अबका दिनमा संवैधानिक अङ्ग छान्दाखेरि आफू अनुकूल नातावाद, कृपावाद, आफन्तवाद पनि अब हेर्नु भएन र व्यक्ति छान्दाखेरि पनि एउटा न्यायिक प्रक्रिया अपनाउनु पर्यो।
हुँदैन, हुँदैन, संस्थालाई बलियो पार्ने हो। अख्तियारका अरू अहिले जो व्यक्ति छान्दा न्यायिक प्रक्रिया अपनाउने, छान्दा राम्रा भए मान्छे नि पछि बिग्रिन्छन्, त्यो पनि डिसिप्लिनरी एक्सन गर्ने
यसबाट दलका नेताले यसबाट दलका नेताले केही पाठ सिक्छन्,
सिक्छन्। यो अहिले भयङ्कर ठुलो कुरो छ।
आशा गरौँ।
अहिले कङ्ग्रेसलाई पनि अप्ठ्यारै परेको छ। आफ्नो पार्टनरले, प्रधानमन्त्रीले को पार्टी समेतले होइन यस्तो गर्यो कसरी भयो भने उसले नि अब बडो गम्भीरपूर्वक सूक्ष्मपूर्वक चाहिँ छानबिन गर्ने भयो। प्रधानमन्त्रीले त्यसै चाहिँ छानबिन गर्नु पर्यो।
यसबाट फेरि राजनीतिक भ्रष्टाचारले फेरि त्यसको
त आयोग त बाँकी नै छैन भने मान्छेले के बुझेनन् भने अख्तियार आयोगको होइन त अहिले कमजोर नेतृत्व आउने भए त यो पनि त यो अहिले जति आयुक्तहरू हुनुहुन्छ उहाँहरू पनि त यही नेताले छाने हो नि, अरूले पठाइदिया त होइन नि।
कमजोर नेतृत्व आउँछ कि भन्ने आशंका भन्न खोजेँ मैले।
त्यस कारणले अघि चाहिँ नि घिमिरेजीले भने जस्तो मेरो पनि त्यही तर्क थियो, मैले आर्टिकलै लेखेको छु नयाँ पत्रिकामा प्रकाशनै भएको छ। फ्रेस मान्छे अख्तियारमा हुनुपर्छ, रिटायरवाला होइन भन्ने कुरो मैले पनि लेखेको छु।
मनिष सुमनज्यू, यही प्रश्न, यही सवाल तपाईँलाई।
होइन, साँच्चै पनि कुरा के छ भने हामीले कुनै समितिलाई पङ्गु अथवा कमजोर बनाउनको लागि यो कुनै पनि विधि चाल्नु हुँदैन। ती संस्था भनेको तपाईँलाई योग्य नेतृत्वले चल्ने हो, त्यसको विधिले चल्ने हो, त्योसँग भएको काम कर्तव्य र अधिकारले चल्ने हो। कुनै नेतृत्व आयो भने धेरै राम्रो चल्छ, त्यो स्वाभाविक पनि हो। कुनै नेतृत्व आएन भने नराम्रो चल्छ। एउटा प्रशंसा गर्नै पर्ने कुरा के छ भने अख्तियार हाम्रो मुलुकमा 15-18 वर्षदेखि तपाईँलाई कार्यरत छ, तर अख्तियारले देखाएको परिणाममुखी कार्य साँच्चै म लोकमानजीको विरोधी हुँदाहुँदै पनि, लोकमानजीसँग मेरो व्यक्तिगत कुनै प्रकारको साम्यता नहुँदाहुँदै पनि लोकमानजीको कार्यकालमा चाहिँ सुन्दर देखिएको हो। डरैले होस्, त्रासैले होस्, काम गरेका छन्, डरैले होस् त्रासैले होस्, तर अब तपाईँ अहिले सेवाग्राही भएर कुनै सरकारी निकायमा जानुभयो भने सायद निःशुल्क, जहाँ तपाईँलाई भ्रष्टाचार पनि एक प्रकारको संस्कार भइसकेको थियो, तिनीहरू निर्मूलै भएका छन्, उन्मूलनै भएका छन्।
तर काम पनि गरेका छन् है, राम्रो कामलाई हामीले नजरअन्दाज गर्न मिल्दैन।
अब तपाईँसँग 2 रुपियाँ कोही घुस लिन पनि चारैतिर हेर्छन्, क्यामेरा हेर्छन्, के के हेर्छन्, के हो हुन्छन्।
एकचोटि सचेत हुन्छ र आँट गरिहाल्दैन।
यसका कारण भनेको लोकमानजीको उपस्थिति हो। मैले भनिसकेँ, लोकमानजी पछिल्लो 4-5 वर्षदेखि हुनुहुन्छ, तर अख्तियार भन्ने संस्था तपाईँलाई 18-20 वर्षदेखि अस्तित्वमा छ।
अबको पात्र खोज्दा पनि त्यस्तै खोज्नुपर्छ। यदि यो
यतिका दिनसम्म त्यति प्रभावशाली नहुनु र अहिले प्रभावशाली हुनुपर्ने कुरो। अब लोकमानजी फेरेर अर्को कोही आयो भने त्यो कस्तो होलान् भन्ने परिकल्पना स्वाभाविक पनि हो, त्यो योभन्दा पनि बढी आउँछन् कि, तर व्यक्तिगत ऋषि साध्दैनन्, विधिको कानुन मान्छन्, के भन्छ अदालतले बोलाएको खण्डमा उपस्थित हुन्छन्, संसदले बयान लिँदा उपस्थित हुन्छन्।
अबको नियुक्ति गर्दाखेरि दलहरू सचेत हुनुपर्छ।
सचेत हुनुपर्दछ र योग्यताको आधारमा गर्नुपर्दछ।
अन्तिममा घिमिरेज्यू, अब सुझाव।
होइन, अब यो प्रकरण आयो, महत्त्वपूर्ण रूपबाटै आयो। मुलुकका अरू हाम्रा जल्दा बल्दा विषयहरू, हाम्रो मुख्य दायित्वका रूपमा रहेका विषयहरूलाई ओझेलमा पार्ने गरी आयो। त्यसैले यो मुद्दालाई धेरै दिन लम्ब्याउनु हुँदैन। नेपाली कङ्ग्रेसले पनि सोमबारको बैठकबाट केही न केही बाटो समात्छ, केही न केही धारणा बनाउँछ। अब सत्तारूढ दल चाहिँ मध्येको अर्को घटक माओवादी केन्द्रसँग पनि सल्लाह गर्छ। महाभियोगको बारेमा कसरी अगाडि बढ्ने भन्ने विषयमा एउटा बाटो नेपाली कङ्ग्रेसले पहिल्याउँछ र यो विषय धेरै लामो समय जाँदैन र यो विषयले निकास पाउँछ र मुलुकका मुख्य चाहिने हामीले जुन पुरा गर्नुपर्ने दायित्वहरू हो, राजनीतिक निकास दिनुपर्ने अरू सन्दर्भहरू छन्, विषयहरू छन्, त्यसमा हाम्रो शक्ति र ध्यान केन्द्रित गर्छौँ।
छिटै निष्कर्षमा पुग्छ। हस् त, आफ्नो विचार र समय सान्दर्भिक र पेचिलो विचारमा महत्त्वपूर्ण आफ्नो विचार र समय दिनुभएकोमा विशेष रूपमा तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
मौका दिनुभएकोमा तपाईँलाई धेरै
धन्यवाद।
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 आज हामीले कुराकानी गऱ्यौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीमाथि लागेको महाअभियोग र त्यसपछि निस्केको परिणाम, घटनाक्रम र अबको निष्कर्ष कस्तो हुनुपर्छ र दलले कुन किसिमले छलफल गरिरहेका छन् र संस्थाको गरिमा राख्दै अबको यो जुन समस्यालाई कसरी हल गर्छन् र गर्नुपर्छ भन्ने सवालमा आज छलफल गऱ्यौँ। छलफलमा तीनजना व्यक्तित्व हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता सांसद एकदम कानुनविद रामनारायण बिडारी, त्यसै गरी सद्भावना पार्टीका महासचिव मनिष सुमन हुनुहुन्थ्यो। उहाँलाई धन्यवाद दिँदै भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम आजको सन्दर्भ ल्याउने बाचा गर्दै माउन्टेन टेलिभिजन हेर्न आग्रह गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। नमस्ते।
महाअभियोगको प्रस्तावले तरङ्गित नेपाली राजनीति, विभाजित बन्दै राजनीतिक दलहरू। संसद नै स्थगित गरेर के गर्दैछन् दलहरू? आजको सन्दर्भ।